बालनको त्यो न्यु रोडमा त्यो फुटपाथ बढाउँदा के फाइदा भयो बालनलाई? मलाई बताउनु छ, त्यतिमा मलाई बताउनु, बालनलाई के फाइदा भयो? तर यिनलाई चाहिँ नि त्यो गर्दाखेरि मोटरसाइकल पार्किङ गर्नु पाएन, त्यहाँ उनको चाहिँ ट्रक ढुवानी त्यहाँ ल्याउनु पाएन। त्यही नै हो कुरा। स्वार्थ
त्यसो भए यति बेला बालेन शाहलाई घेराबन्दी गर्नेहरू बिचौलिया हुन्, माफिया हुन्। त्यसो भए
म्याक्सिमम त होइन, निजी स्वार्थ भइरहेको छ। माफिया पनि भन्दिनँ, त्यो भन्न मिल्दैन। दोकानदार हुन् तिनीलाई माफिया भन्न मिल्दैन, वडा अध्यक्ष हुन् तिनीलाई चाहिँ सिन्डिकेट भन्न मिल्दैन हो। तर यिनमा निजी लोकल उनको स्वार्थ छ। त्यो हरेक सटरवाला हरेक दुकानदारको आफ्नो अघिल्तिर चाहिँ नि उनको चाहिँ स्वार्थ छ। तर on the other hand बालनको चाहिँ नि त्यो निजी स्वार्थ छैन त्यहाँ।
न्यु रोडका जनताले के भन्छन् भने त्यो कोर्ट एक ठाउँमा होला, हामी हो यहाँको सरकारवाला निकाय, सरकारवाला निकायलाई पेलेर जान पाइन्छ, बालेन शाहले दादागिरी देखाएर पाइन्छ भनेर भन्छन्। त्यो माग जायज छैन डाक्टर साहब?
त्यसो होइन, होइन एकदम होइन।
स्थानीय जनताहरूको माग सुन्नु पर्दैन?
यसको मतलब चाहिँ के भनेदेखि ल कोर्टले जेसुकै भनोस्, यो टुँडिखेल त मेरो हो, मैले कब्जा गरेँ ल जा भने त्यो भन्न पाइन्छ? भन, कानुनको राज्य हो बाबा, डेमोक्रेसी हो, कानुन। यो त कुनै डिक्टेटरसिप होइन कि आज डिक्टेटरले यो जग्गा चाहिँ तँलाई बकस भन्न मिल्दैन नि। कानुनले फैसला दिइसक्यो, पाटनको उच्च अदालतले फैसला दिइसक्यो, त्यो मान्नु पर्छ। त्यो तिमीलाई चित्त बुझ्दैन, नेक्स्ट कोर्टमा जाऊ। त यो भने यो हामी यहाँका बासिन्दा, हामी जे मन परे गर्छ, त्यसो मन परे तन्त्र भयो नि त, कानुन राज्य खोइ त। त्यसमा सपोर्ट दिने यी पोलिटिकल पार्टीहरू प्रश्न बुझिन्छ। अघिल्लो पालि पनि
एमाले समर्थन गरेको छ भन्ने छ प्रश्न, एमालेको वडा अध्यक्ष हुनुहुन्थ्यो त्यहाँ।
अघिल्लो पालि पनि ओलीकै प्रेसर हो, अहिले पनि अब ओली र देउवा मिलेका छन् यिनकै प्रेसर। कुलमान सिंहले चाहिँ कुनै उसको ठुलो अपराध नदेखिकन यो इस्युमा चाहिँ नि उसले पैसा उसुली गर्न खोजेकोमा चाहिँ हटायो भनेदेखि त त्यो ओली बाको चाहिँ हामीले के भन्नु चाहिँ ओली बाले घुस खायो भन्नुपर्छ। सोझै कुरा। त्यो बेलामा हामीले ओलीले जनताको फेभरमा बोले होइन कि त्यो बेलामा उद्योगीको फेभरमा बोलेको छ। उद्योगीहरूलाई उन्मुक्ति दिनुको लागि गर्यो। जुन मैले भने यो सरकार आएको छ भ्रष्टाचारले उन्मुक्ति दिन भनेको थिएँ तपाईँलाई सुरुमै, उन्मुक्ति अभियान हो यो, भ्रष्टाचारी उन्मुक्ति अभियान हो यो सरकारको।
इन्दिरा राणा मगरले जे गरिन् त्यो मानव तस्करकै हो।
एब्सोल्युटली 100% हो।
यो
अरू के हुन्छ?
जघन्य अपराध होइन डाक्टर साहब, मानव तस्कर भनेको
डेफिनेटली जघन्य माने नेपालीलाई भुटानी बनाउनु पनि जघन्य अपराध होइन।
हो।
अनि यहाँ चाहिँ नेपालीलाई चाहिँ बाहिर लगेर चाहिँ यो तस्करी गर्नु अब महा अपराधी होइन। तर यस्ता अपराधीहरूलाई छोड्न मिल्छ भन्नुहोस् न मलाई।
संवैधानिक निकायमा भूमिकामा बसेको मान्छेले अझ इन्दिरा राणा मगरबाट यो खालको काम होला, जघन्य अपराध होला भनेर कल्पना गर्नु डाक्टर साहब?
यसो मैले उनलाई त मैले चिनेकै छैन, त्यो होइन चिनेकै छैन, न त मैले उसलाई भन उसलाई नचिने हुनाले उनले यस्तो काम गर्न सक्छ भने, तर त्यो पदमा जाने व्यक्तिमाथि यस्तो आँच आउँछ नि, ठुलो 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 मुलुकमाथि घात हो यो त।
इन्दिरा राणा मगरलाई चिन्नुहुन्न डाक्टर साहब?
एक प्रकार भने यो त अराष्ट्रिय नै काम भएको छ। र यसमा दोषी को थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो उनले चाहिँ नि रोक्न पर्थ्यो, त्यो पार्टीको डिस्कसनमा रोक्न पर्थ्यो, किन रोकेन त? त्यो महामन्त्रीले यति कुरा त उसले बकेको छ अहिले, उसले पनि किन रोकेन त यो कुरामा? उसलाई थाहा थियो कि थिएन? भनेको चाहिँ त्यहाँ डिस्कसनै भएको थियो उनको बारेमा, त यिनीहरूले चाहिँ गुपचुपमा राखेको छ किन?
महामन्त्रीले के भन्यो भने स्वर्णिम वाग्लेले यो देशलाई अब भुटान जस्तो स्टेट बनाइदिउँ, रवि लामिछानेले भारतलाई रिझाउँ, म प्रधानमन्त्री बन्नु पर्यो, प्रधानमन्त्री बनाउनु शर्तमा म जे पनि गर्न तयार छु भनेर पार्टीको महामन्त्रीले भने डाक्टर साहब। यो खालको कुनै आधार छ डाक्टर साहब? यो पत्याउने हो कि के हो? एउटा राजनीतिले यति गर्न सक्छन्?
राइट। पहिलाको चाहिँ यति ठुलो आरोप त्यो महामन्त्री लाउँछ भनेदेखि केही त त्यहाँ सत्य तथ्य छैन, केही धेरै त उसको रिसले पनि भने होला।
केही छ।
यिन ढक कुमारले पनि त पछि गएर कति महिनापछि के के बकेका थिए नि, होइन। तर यहाँ त यस्तो आरोप लगाइदिए जो इन्टरनेसनल पर्यो, अब भारतसँग कुरा पर्यो।
हो हो
मैले एउटा क्लिप हेरेँ, भिडियो क्लिप, हामी स्वर्ण वाग्लेको, त्यो मान्छे मैले क्लिप हेरेँ, के भएको छ भने जसरी सेकेन्ड वर्ल्ड वारपछि अमेरिकामा मुनरो
हो हो
डक्ट्रिन जो ल्याएको थियो र अमेरिका त्यसको मतलब अमेरिकाको इन्फ्लुएन्सभित्र सब म्याक्सिममलाई जुन पार्ने डक्ट्रिन थियो, त्यही अनुसारले हामी पनि यहाँ सानो मुलुक यो सब कन्टिनेन्टमा भारतकै चाहिँ नि उसमा इन्फ्लुएन्स हामी परिसकेका छौँ, हामी पर्न पनि पर्छ। र चाहिँ त्यस्तोमा चाहिँ नि अब उनले अलिक वर्ष यताउति गऱ्यो भने खास त्यस्तो त्यति महत्त्व हुँदैन भनेर त्यो मैले देखेँ। त्यो देखेपछि मतलब भारतले हामीलाई भुटान जस्तो गरे पनि कुनै आपत्ति हामीलाई त्यो भित्र अब घुसाउन सक्यो। त्यो बेलामा त भइगयो, हामी पनि थाहा छ भारत ठुलो मुलुक, हामी सानो मुलुक, अब इन्फ्लुएन्स हामी छौँ मलाई पनि थाहा छ। 7 साल उसले गराइदियो, 46 साल उसले ल्याइदियो, 72मा उसले 62मा उसैले हात हालेछ भने हामीलाई थाहा छ। तर एउटा नेता, त्यो पनि उप चाहिने अध्यक्ष आफ्नो पार्टीको, बोल्छ, फेरि ऊ त इन्टरनेसनल काम गर्ने मान्छे, मुन्डो डक्ट्रिन लिएर आइरहेको छ, धेरै विद्वान रहेछ है ल्या। तर अब त्यसमा यो महामन्त्रीको जोड्दाखेरि त ए बाबा यो त कतै हुन सक्ने कुरा है, हो साँच्ची नै हो। हामी के हो त, हामीले भुटान जस्तो भएर के आपत्ति र, आखिर उनको इन्फ्लुएन्समा छौँ हामीले, चाहिँ भुटान जस्तो आफ्नो अस्तित्व पनि छ, उसले आफ्नो चाहिँ यो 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 हाम्रो फरेन यो त्यो उसले कन्ट्रोल गर्छ, के आपत्ति भनेको कुरा त अब त हो हुन सक्नु पो देखियो त। त्यसमा एक स्टेप अगाडि रवि लामिछाने देखिहाल्यो। रवि लामिछानेको त यति चाहिँ नि उसको एम्बिसन रहेछ, ऊ अब पाउने नपाउने गृह मन्त्रालयले चाहिँ नि उप प्रधानमन्त्री लिन सक्यो जोरदारसँग, त्यो एकचोटि भयो भने दुईचोटि लिन सक्यो भनेदेखि त्यो मान्छेले डेफिनेटली चाहिँ नि प्रधानमन्त्रीको चाहिँ ख्वाब त देखाएको छ। फेरि कङ्ग्रेसले त बेकुफी चाहिँ नि उसलाई अफर पनि गराएर छ, अब त्यो त देखिछ, ओहो हुन सक्ने रहेछु म त भनेदेखि अब कङ्ग्रेसले दिएन, माओवादीले दिएन, एमाले दिएन, कसले त बाहिरबाट के गर्न सकिन्छ कि, आखिर ऊ अमेरिकामा बस्छ मान्छे हो भने त्यतापट्टि अब चाहिँ नि विश्वास गर्न नसके तापनि कहीँ न कहीँ त कुरा त जोडियो भयो। रवि लामिछानेको त्यो एम्बिसन उसको आखिरमा हेर्दाखेरि रविले त हाम्रो मुलुकको त मुलुक लत्याएर गएको हो नि त, नागरिकतै अर्को ल्यायो, हाम्रो त नागरिकता लत्याएको थियो नि त। यो मुलुकको लागि माया त छैन नि, ऊ आएको त मायाले होइन रहेछ, पद पैसा पावरको लागि पो आएछ, त्यो प्रश्न बुझ्यो।
अब भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ होइन, अलि छिटै लिए जस्तो लागेको छैन?
के फरकै पर्दैन नि। अब उनीहरू चाहिँ सङ्ख्या छ हामीलाई थाहा छ, अब जहिले उनीहरू जहिले लिए पनि हुन्छ, अब चाँडै लिएर चाहिँ नि आफ्नो चाहिँ सरकारको स्थायित्व माने दिइहाल्नुको लागि गरेको हो, यो ठिक छ। यो
भोलि नै अब जुन किसिमको उहाँमाथि संवैधानिक मुद्दा परेको छ होइन, यो प्रक्रिया गलत भयो भनेर भोलि नै सर्वोच्चमा विचाराधीनको मुद्दाको फैसला पनि हुँदैछ, केही तारतम्य हुन टाइमिङ केही त्यस्तो हुनसक्छ कि संजोग हो त्यो?
फरक पर्दैन। अगर उनले सपोज यहाँ सङ्ख्या पाइसकेपछि यहाँ पार्लियामेन्टले उनले चाहिँ घोषणा गरिसकेपछि पनि त सर्वोच्च अदालतको फैसला लाग्नु परिहाल्छ नि, चाहे प्रधानमन्त्री अनि स्थायित्व भइसक्यो या नहोस्, डजन्ट म्याटर, यसको कोही फरक पर्दैन।
फैसला के आउन सक्छ डाक्टर साहब? यो असंवैधानिकै हो, संवैधानिक छ होइन?
न मेरो विचारमा फैसला चाहिँ ठिक छ आउँछ, यो अहिले जे भएको छ ठिक भएको छ भनेर आउँछ, फैसला चेन्ज हुँदैन, या दिन्छ।
सर्वोच्चले यसलाई वैधता दिन्छ, तर कानुनविदहरूले किन धारा 76 2बाट 3मा जानुपर्छ भन्ने तर्क चाहिँ किन राख्दैछन् त्यसो भए?
यो त यसो नि पक्ष पक्षको छन्, कानुनविदहरू त कम्प्लिट डिभाइडेड छन्। तपाईँ देखिहाल्नुभयो, माने बार एसोसिएसनमा भनौँ या कानुनविदहरूको भनौँ एसोसिएसनमा त जहिले पनि यो धार त्यो धार त्यो धारको त भएकै हो भनेदेखि यो कङ्ग्रेसको धार र एमालेको धारको यो भनेका छन्, माओवादीले यताको धारले यो भनेका छन्, तर बिल्कुल निष्पक्षले भनेका छन् चाहिँ यो चाहिँ नि संविधान अस्पष्ट छ, यो चाहिँ जताबाट जान सकिन्छ। पहिले सुप्रिम कोर्ट नजिर बसिसकेका हुनाले प्रदेशको सम्बन्धमा एउटै धाराबाट तिन चारचोटि गरे हुनाले र यसलाई चाहिँ नि अहिले हेर्दाखेरि चाहिँ नि राष्ट्रपतिको स्वविवेकमै जानुपर्ने भएको चाहिँ त्यो मोरलेस त्यो न्युट्रल लाइनबाट गएको छ। मलाई लाग्छ सुप्रिम कोर्टले त्यस्तै गर्छ, या I think so.
त्यही निर्णय आउन सक्ला होइन?
मेरो विचारमा सुप्रिम कोर्ट चेन्ज गर्दैन त्यस्तो।
प्रधानमन्त्रीले विश्वासको मत छिटै लिएर सरकारलाई दरिलो छ, अब हामी स्मुथ काम गर्छौँ भनेर देखाउन चाहनुहुन्छ त्यसो भए।
या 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 त्यही हो एक्ज्याक्टली। होइन छिटो लिइहाल्यो, यो कुनै सुप्रिम कोर्टको आदेश आउला भने डराएर गए भने त्यो अर्थै छैन। अब डराएर के गर्ने, सुप्रिम कोर्टले आउट भने आउटै हुन्छ, त्यो चाहिँ त्यो सुप्रिम कोर्टसँग सम्बन्ध छैन। उनले अहिले विशुद्ध रूपमा चाहिँ स्थायित्व लिइहालौँ अनि अगाडि काम, अब काम गर्नु, यतापट्टि यसमा चाहिँ ध्यान नजाउँ भनेर उसले एक प्रकारले माने राम्रै विचार गरेर गरेका छन्।
अब मन्त्री परिषद गठन गर्न पुरा गर्न नै निकै हप्तौँ लाग्ने, 20औँ 25औँ दिन महिनौ दिन लाग्ने त्यत्रो ठुल्ठुला विरोधहरू हुने गर्थे। योपालि विरोध पनि भएन, केपी शर्मा ओलीले एकै दिन झन्डै 22 जना मन्त्रीहरूको पनि शपथ ग्रहण गराउनु भयो। यो किसिमले सकारात्मकै होला। मन्त्रीहरूको अनुहार कस्तो देख्नुभयो? समावेशी अलि भएन भन्ने छ, त्यस्तो लागेको छ कि छैन?
त्यो त हुन्छ भए, यो कहिले पनि 100% हुनै सक्दैन, हुनै सक्दैन। अब तपाईँ नेपालमै कति 100 कति त जात जाति नै छन्, अब सबैलाई समेट्न सकिँदैन।
125 जात जति।
कुरा के भनेदेखि सकेसम्म समावेशी, सकेसम्म समानुपातिक, सकेसम्म। तर त्यो पनि हेर्नुपर्छ कि त्यो गर्ने व्यक्तिको माने क्षमता पनि के छ। अब ल समानुपातिक भन्दा जथाभावी खालि सङ्ख्या मिलाउनुको लागि मान्छे ल्याउँ, कामै गर्न नसक्ने मान्छे ल्याएर त काम लाग्दैन नि। पनि जब सरकार भन्छ नि राष्ट्रको लागि बनेपछि त हो, सकेसम्म गर्ने हो, गर्नुपर्ने पनि हो, तर गर्नलाई त्यस्तो कुनै क्यान्डिडेट छैन या छ भने पनि त्यो प्रधानमन्त्री नियुक्ति भएको छ, उसले भन्छ कि अह यसले त्यो काम गर्न सक्दैन, उसलाई लाग्छ भनेदेखि उसले त्यो गर्दैन। तर नेपालमा त त्यसले रोल खेल्दैन। यहाँ त चाहिँ नि आफ्नो पक्षको भने पक्षपाती नै हुन्छ प्रायः गरेर। अब अहिले पनि म सुन्छु दलितहरू 4-5 जना छन् रे पार्लियामेन्टमा, माने केपेबल छन्, काबिल छन्, एउटा पनि लिएन, एउटा पनि लिएन।
हो।
भनेपछि डेफिनेटली यहाँ माने यो नैतिकताको लागि त भएको छैन, यहाँ केही न केही त्यहाँ गडबडी छ। त्यही पनि अब प्रधानमन्त्रीको स्वविवेक हुन्छ, कङ्ग्रेस र एमालेको जे गठबन्धन भएको छ, जे सहमति भएको छ देउवा र ओलीको त्यही नै हिसाबले हुन्छ। भनेदेखि यहाँ चाहिँ हो समावेशी पनि छैन, समानुपातिक पनि छैन। तर त्यो अब हामीले चाहिँ नि त्यसमा हामीले धेरै बोल्न सक्दैनौँ, ठिक भएन चाहिँ भन्न सकिन्छ, ठिक चाहिँ नि भएन। त्यही पनि कहीँ न कहीँ दलित कोही त हाल्न पर्थ्यो नि, त्यो हालेन कि महिला पनि जम्मा एउटा हालेको छ, दुइटा हालेको छ, त्यो पनि भएन। अब त्यो के गर्ने, त्यो उनीहरूले अब त्यो के विचार गरेका होलान्
डाक्टर साहब, केपी शर्मा ओली र शेरबहादुर देउवाले मध्यरातमा जुन किसिमको सहमति गर्नुभयो त्यो आजका दिनसम्म बाहिर आएको छैन, पब्लिकलाई थाहा छैन, राजनीतिक दलहरूलाई थाहा छैन।
छैन।
दुईजना नेताहरूले देशको भाग्य भविष्य, संविधान संशोधनको विषय जस्ता विषयहरू आजका यत्रो लोकतान्त्रिक समाजमा लोकतन्त्र भनेकै पारदर्शिता, जवाफदेहिताको मूल आधारस्तम्भ लोकतन्त्र भनेको हो। यत्र लोकतान्त्रिक दलहरूले गरेको सम्झौता के भइरहेछ भनेर पारदर्शी गराउनु पर्दैन, जनता बिच ल्याउनु पर्दैन डाक्टर साहब?
एब्सोल्युटली एब्सोल्युटली गर्नु पर्थ्यो, गरेका छैन। यसो दुई तिनवटा कारण दुई तिनवटा कारण हुन्छ त।
के छ यो भित्र चाहिँ भन्नु त?
यिनीहरूले जब त याद छ तपाईँलाई, जब यिनले घोषणा गरे नि, मिल्ने कुरा गरे नि, तब हामी एकदम संविधान संशोधन गर्छौँ, प्रदेशमा यतिबाट अब समानुपातिक झिक्छौँ, उता सबैको सङ्ख्या घटाउँछ के भनेको थिएँ नि, त्यो भनेर सम्झौता यिनीहरूले गरिसकेछन्। अब बाहिर त विरोध हुन थाल्यो, अब त्राइमाम, अब देखाउने कि नदेखाउने, विरोध त भइसक्यो। र मेरो विचारमा चाहिँ नि त्यो लुकाउनु पनि हो, जे सम्झौता गरेका छन् नि त्यो जुन गरे, प्रचण्डले धम्की दिइसके, हामीले यत्रो जनयुद्ध गरेर ल्याएको कुरा तिमीले सबै उल्टाउनु खोज्ने, जनजातिले बोलिसके, मधेसीले बोलिसके, दलितले बोल्न थालिसक्यो, महिला पनि खुसी छैन भन्दाखेरि अब के गर्ने, सम्झौता गरियो, के के न गरियो भने जस्तो गरे भनिहाले पक्क हामीले यस्तो यस्तो गर्न खोजेका छौँ। जब विरोधको आवाज आउनु थाल्यो तब यिनीहरू तर्से र अब अह त्राइमाम नदेखाउँ बाहिर। यति मात्र छैन, मेरो शङ्का त के छ भने यिनले आफ्नै पार्टीका माथिल्लो तहका कार्यकर्ताले भनेका छैनन्। मलाई लाग्छ यो किचन क्याबिनेट, ओलीको पनि किचन,
यो ओली र शेरबहादुर देउवालाई बाहेक कसैलाई थाहा छैन भन्छन् नेताहरू चाहिँ।
ओलीको किचन क्याबिनेट, देउवाको किचन क्याबिनेट त बुझिहाल्नुहुन्छ नि, भने त उनको आसेपासे 4-5 जना। यो किचन क्याबिनेटमा शब्द कहाँ आयो भनेदेखि इन्दिरा गान्धीको टाइममा इन्डियामा चाहिँ किचन क्याबिनेट त्यत्रो कङ्ग्रेस पार्टी थियो, तर इन्दिरा गान्धीको डिसिसन हुन्थ्यो 3-4 जना मध्येमा, अनि त्यहाँबाट नोट त किचन भान्सामा बसेर गर्नुहुन्छ नि, 3-4 जना मात्रै मिल्यो ठ्याक्क गरिहाल्यो। यो किचन क्याबिनेट शब्द त्यहाँ निकै इन्डियामा प्रचलित भयो। त्यो अहिले पनि ओलीको किचन क्याबिनेट र देउवाको किचन क्याबिनेटले सहमति गरे। तर मलाई किन शङ्का लाग्यो भनेदेखि महामन्त्री जस्तो कङ्ग्रेसको महामन्त्री, ज्यान गए 84 अगाडि हामी सरकारमा जान्न भने व्यक्ति, त्यो महामन्त्रीले म्याक्सिमम् सिट ल्याएको व्यक्ति, उसले पनि मेरो विचारमा हेर्दाखेरि अहिले उनलाई पनि सायद थाहा छैन, किनभने थाहा थियो भनेदेखि त उसले डेफिनेट विरोध गर्थ्यो, विरोध त अवश्य गर्थ्यो।
थाहा छैन भने पनि काङ्ग्रेसको महामन्त्री तपाईँले ल्याउनु भयो, गगन थापा, विश्वप्रकाशहरू जो आफूलाई हामी अब्बल दर्जाको लोकतन्त्रवादी, उदारवादी, पारदर्शी हो भनेर जसले भन्नुहुन्छ, उहाँको सभापति र अर्को एउटा नेताले गरेको सहमति चाहिँ के छ जनताको माझमा ल्याउनुहोस्, बहस गरौँ भनेर भन्नु पर्दैन उहाँहरूले?
हो, त्यति मात्र हो र तपाईँ भनेको बिल्कुलै जायज छ, भन्नु पर्थ्यो, हामीलाई पनि बताऊ पुरा, र हामीले जनतालाई जानुपर्छ। यो यति यति ठुलो इस्यु परिसक्यो, 2/3 चाहिँ अब धन्य सरकार बनेको छ, जे पाए त्यही गर्न सक्ने अवस्था छ भन्ने हामी जनतालाई भन्नु पर्दैन, जनताले त भन्नु पर्थ्यो नि।
बहस गर्नु पर्यो नि जनताहरूमा।
तर के कुरा गर्ने यिनीहरूको, महामन्त्रीले त्यस्तो मञ्चबाट बोलेर पब्लिकमा क्लियर भनेको चाहिँ नि हामी चाहिँ सरकारमा जान्दैनौँ भनेको चाहिँ नि एक हप्ता पनि नबित्दै चाहिँ सरकारमा गइहाल्ने भनेदेखि त्यतिसम्म भएपछि त्यो महामन्त्रीले भन्नु पर्दैन हाम्रो कङ्ग्रेसको महामन्त्रीको पदको चाहिँ अपहेलना भयो, यो उसको बेइज्जत भयो, म त्यो पदमा म यो गगन थापा बेइज्जत भएन, मेरो पद गरिमाको कङ्ग्रेस पार्टीको महामन्त्रीको पदको गरिमा खतरा भएको छ, अब हामी राजीनामा दिनुपर्छ भनेर त्यो भन्नु पर्थ्यो पर्दैन थियो?
त्यसो भए गगन थापा, विश्वप्रकाश शर्माहरू पनि लोकतन्त्र र प्रतिपक्ष सत्यको आवाज बोल्न सक्दैनन्, आशा नगरे हुन्छ डाक्टर साहब?
हो होइन, गगन थापाले नबोले होइन, विश्वप्रकाश नबोले होइन, विश्वप्रकाश अलि दुईतिर ढुङ्गा खुट्टा राख्ने खालका थिएन। तर गगन थापा याद छ भने जब कङ्ग्रेस वर्किङ कमिटीको मिटिङ भयो नि, त्यो बेलामा एउटै व्यक्ति हो जसले झन्डै 1 घन्टा बोलेको थियो, गगन थापाले। भने सबै कुरा औँलाएको थियो, इनफ्याक्ट देउवाको धेरै गल्ती औँलाएको थियो, हुन त राम्रो त भनेको थियो, तपाईँ यसो गरे हुन्थ्यो, यसो त्यो केही पनि भएन नि। मतलब मैले के देखेँ भने कङ्ग्रेस पार्टीमा अहिले सिद्धान्त फिलोसफी केही पनि आचरण पनि केही छैन, देउवाको कम्प्लिट हैकम चलेको छ। यतिसम्म कि विश्व माने गगन थापाले मञ्चबाट कङ्ग्रेसको नीतिको कुरा चाहिँ फ्ल्यास गर्दाखेरि पनि त्यसलाई उल्टाइन्छ कम्प्लिट भन्दाखेरि त्यो महामन्त्रीको पदको के रहेछ भ्याल्यु?
निरीह छन् त्यसो भए गगन थापाहरू।
मन्त्री त्यो महामन्त्रीको पदैको चाहिँ गरिमा त गइहाल्यो। र हो, गगन थापा निरीह, विश्वप्रकाश शर्मा पनि निरीह, किनभनेदेखि यिनीहरूले बोलेको कुरा के हुँदो रहेछ पार्टीभित्र उठा।
तर आवाज त उठाउन सक्नुहुन्छ नि, यो जे सम्झौता भएको छ केपी ओली र शेरबहादुर देउवाको बिचमा, त्यो के भइरहेछ सार्वजनिक गर्नुपर्छ हामी जस्तो कङ्ग्रेस पार्टीले भनेर पनि बोलेको सुनिएन डाक्टर साहब।
त्यो त सेकेन्ड स्टेप हो। फर्स्ट स्टेप त मैले यसो यसो कङ्ग्रेसको पार्टीको हाम्रो नीति नै भनिसकेँ, हाम्रो प्रिन्स हाम्रो चाहिँ नि अगाडिको चाहिँ नि कदम नै मैले भनिसकेँ, हामी जाँदैन भने सरकार भनिसकेपछि आज मेरो हाम्रो पदको चाहिँ गरिमा खत्तम हो, पहिले म राजीनामा दिन्छु भने त्यो भनेर अनि त्यसपछि उनले चाहिँ नि अब सार्वजनिक गर्नुहोस्, तपाईँले के के गर्नु, यो सेकेन्ड स्टेप हो। त्यो पहिले त सरकारमा गयो नि त, उसले जान्न भनेको थियो नि त, सो पहिले त्यो पो पोइन्ट आयो त। त्यसमा पहिले उसले विरोध राम्रैसँग विरोध जनाइकन कङ्ग्रेस पार्टीमा चाहिँ पुरा चाहिँ उसले या त कङ्ग्रेस वर्किङ कमिटी बोलाइको आज महामन्त्री हो विश्वप्रकाशमा ती छन्, उनले चाहिँ माथिल्लो तहमै देउवालाई मात्रै भन्नु हुँदैन, यो माथिल्लो तहमा चाहिँ यस्तो कसरी भयो, महामन्त्रीले बोलिसकेको छु मैले, कङ्ग्रेसको नीति हो त्यो, कङ्ग्रेसको अगाडिको कदम हो त्यो, कसरी चेन्ज भयो भने यो त यो के गरेको त भने पहिला त्यता नम्बर 1 त्यो विरोध, त्यसपछि मात्रै ल तपाईँ मिल्नको जानुभएछ, अब बताउनुहोस् के सम्झौता भएको, हामी डर लागिसक्यो यहाँ, के गर्नु त के हामीलाई थाहा छैन यो कुरा। के मेरो विचारमा चाहिँ नि
कतिपयले भन्छन् केपी ओली र शेरबहादुर देउवाले अब राजालाई बुझाइदिन्छन्, यो शासन व्यवस्था राजालाई बुझाउँछन् भनेर भन्नेहरू लक्कात नै छ।
त्यो चाहिँ नि खालि एउटा भन्नुको लागि भनेका या चाहिँ नि पब्लिकमा चाहिँ नि त्यसको लागि चर्चा होस् र ताली बजियोस् भन्ने मात्रै हो, त्यो कुरा त त्यो कुरा होइन, त्यो पटक्कै होइन, त्यस्तो कुरा गर्नु पनि हुँदैन। अहिले मुख्य कुरा हामीले के विचार भने तिमीले जे गर्यौ मुलुकको लागि फाइदा हुने काम गरेको छौ कि छैनौ त्यो हामीले प्रश्न पारिदेऊ। तिमीले के केमा सम्झौता गर्यौ, कि तिमीहरूको अहिले सम्झौता भेरी महत्त्वपूर्ण छ, किनभने तिमीहरूको सबै पावर छ, तिमीले त्यो भोलि त्यो विश्वासमा दिने बित्तिकै त 2/3 चाहिँ झन्डै झन्डै तिम्रो पावर छ, जे पनि गर्न सक्यौ तिमीले त।
शक्तिशाली सरकार छ।
अब त्यहाँ जति प्रचण्डले कराए पनि, जति हाम्रो रवि लामिछाने कराए पनि, जसले कराए पनि त्यो चाहिँ तिमीले पेलेर पनि अगाडि जान सक्छौ। अनि के त सडकको सङ्घर्ष मात्रै बाँकी रहन्छ, त्यसैले थाहा त हुनु पऱ्यो नि। अब मेरो विचारमा गगन थापा विश्वप्रकाश जस्तालाई पनि यहाँ उसमा ल्याएको छैन, कन्फिडेन्समा लिएको चाहिँ छैन, त्यसैले यिनले फ्ल्यासै गरेका छैनन्। ओलीको पार्टीको माथि तललाई पनि सायद थाहा छैन, कङ्ग्रेसमा पनि थाहा छैन, यी दुईटाले मिलेर आफ्नो आसैपासै नजिकलाई मात्रै थाहा दिएर अगाडि बढाएको जस्तो मलाई लाग्छ। त्यसैले यिनीहरू पहिला त केमा गरे, अब तर्से फ्ल्यास गऱ्यो भने त अहिले नै झगडा हुन्छ यहाँ, नम्बर 1। अझ विश्वासको मतमा गरिब हुन्छ किन, अहिले विश्वास मात्रै लिँदै छ। अब भन्नु चाहिँ साँच्चै कङ्ग्रेसको यो इतरको ग्रुपलाई यो त कसरी गर्ने हो त, हुने नै छैन कुरा भनेर उनीहरूले भोट दिएन भने के गर्ने? जति व्हिप लगाए पनि जब भन्छ ओहो यो त मुलुकै ध्वस्त हुन्छ, यो हाम्रो पार्टी नै खतम हुन्छ भने त्यो परे त उनीहरूले कहीँ भोलि विरोध त गर्दैन। सो मेरो एकातिर यिनीहरूले के केमा गरे तर्से जनतामा यो अहिले गयो भने त जनजाति उफ्रिन्छ, दलित उफ्रिन्छ, सबै उफ्रिन्छ, मधेस उफ्रिन्छ, हामीलाई चाहिँ समस्या पर्छ। र दोस्रो कुरा चाहिँ आफ्नै दलका चाहिँ नि माथिल्लो तहको नेताहरूले भनेका छैन, महामन्त्रीहरूलाई सम्मै न भनेको छैन। त्यसैले अब यिनीहरू चाहिँ बाई चान्स भोट हुनु अगाडि हामीले फ्ल्यास गऱ्यो भने त यिनीहरू पछि विरोधमा गयो भने के गर्ने, भोट गडबडी हुनसक्छ। अहिले जति शक्तिशाली देखिए तापनि कङ्ग्रेस एक ढिका, एमाले एक ढिका पनि त भएको छ, भोलि त्यहाँ सम्झौता नै यस्तो परिदियो कि चाहिँ नि यिनको एमालेको पनि एक ग्रुपले अह यो त हुँदैन छैन कुरा भनेर कङ्ग्रेसको पनि एक ढिका चाहिँ हुँदै छैन कुरा भनेपछि त भोट त उल्टोतिर जान सक्छ नि। त्यसले दोस्रो
डाक्टर साहब, अब आम नागरिकले के भनेका छन् भने यो सरकार अघिल्लो सरकारले जे गर्दै थियो, गिरिबन्धु, यति, ओम्नी, वाइट बडी, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइलहरू फेरि खोलिएलान् कि नखोलिएलान्, अहिलेको गृहमन्त्रीले यी फाइलहरू खोल्नु होला कि नखोल्नु होला?
हो सबै
स्वयं रवि लामिछाने गृहमन्त्री छँदाखेरि स्वार्थबाजी हो, उहाँले मुद्दा चलाउन दिनु भएन, सहकारी प्रकरणलाई टुङ्गोमा पुर्याउन उहाँले सक्नु भएन भनेर भन्ने रमेश लेखक आज गृहमन्त्री हुनुहुन्छ। उहाँले त्यो स्वार्थबाजी नै केसलाई चाहिँ कसरी अगाडि बढाउनु होला, ती सहकारी प्रकरणमा पीडित भएकाले न्याय पाउलान् कि नपाउलान् भन्ने आशा छ। कङ्ग्रेसभित्रैबाट हामीले देख्न सकिन्थ्यो, कङ्ग्रेसभित्र प्रतिपक्षको आवाज स्वयं गगन थापाले बोलिरहेको देख्न, बोल्न सक्लान् कि नसक्लान् भनेर चिन्ता छ डाक्टर साहब। यी तमाम विषयमा गगन थापाहरू, विश्वप्रकाश शर्माहरू बोल्लान् डाक्टर साहब यो सरकारका विरुद्धमा?
हेर्नुहोस्, अब यो पहिला कुरा विचार गर्नु कि सरकार के को लागि बनेको, त्यो सबै त्यो ओली र देउवा
यो सरकार सुशासन र स्थिरताको लागि बनेको
राइट, त्यो तपाईँको भनाइ राइट।
उहाँहरूको दाबी।
उहाँ दाबी तपाईँले भन्नुभयो, उहाँको दाबी मैले राम्रो माने, पत्याएको हो तपाईँले, 100% झुटो हो त्यो। किनभनेदेखि यो सरकार बनेको चाहिँ एउटै कुरा, भुटानी प्रकरण खुल्न आँट्यो, गिरिबन्धु खुल्न आँट्यो र अन्य पनि ओम्नी सोम्नी यति खुल्न आँट्यो भनेर हतार हतारमा यो बनाइएछ। अनिखेरि त्यसको जस्टिफिकेसन के दिने? ओ स्थायित्वको लागि यो हामीलाई पनि थाहा छ स्थायित्व छैन, हामीलाई पनि थाहा छ कि प्रचण्डले नचाहिने काम गरेका छन्, तर हामीलाई त्यो थाहा छ। त्यो त यो यस्तो झटाझट गर्नु परेको कारण के भने हाम फाल्दै देउवा र श्रीमती हाम फाल्दै दही चुरा खान किन पुगे असार 15 गते? र त्यो त्यसको चाहिँ नि भोलिपल्टै सम्झौता राति 12 बजे कसरी भयो त, पर्सिपल्ट कसरी भयो त भन्दाखेरि एउटै हो, यो सरकारको बेस जग भनेको भ्रष्टाचारीलाई बचाउ अभियान,
यो सरकारको बेस आधार भनेको भ्रष्टाचार जोगाउने अभियान हो।
भ्रष्टाचारी उन्मुक्तिलाई, भ्रष्टाचारीलाई उन्मुक्ति दिने अभियान हो यो। भ्रष्टाचारलाई होइन, भ्रष्टाचारीलाई उन्मुक्ति दिने यो अभियान हो यो।
अब खुल्दैनन् भयो, कुनै कुनै फाइलहरू खुल्दैन डाक्टर साहब।
खुल्दैन, खुल्छन्, खुल्छन्।
कसको फाइलहरू खुल्छन् त्यसो भए?
ओ अब त भन्छ नि, ए सबै पहिले कमिसन बसाउँछन्, ओ यो सबै कुन कुन फाइल खोल्ने भन्छन्। रवि लामिछाने त आयोग बनाएकै थिए, त्यस्तै अब इन्डिया अर्को आयोग बनाउँछन्। अनि त्यहाँमा हामी स्टडी गर्दैछौँ, स्टडी गर्दैछौँ, स्टडी गर्दैछौँ भन्ने कुरा आउँछ। गरेपछि चाहिँ अनि बिस्तारै अब यो कुन चाहिँ नि खोल्ने पहिला, त्यहाँ कन्ट्रोभर्सी हुन्छ, कुन गिरिबन्धु पहिले खोल्ने कि भुटानी पहिले खोल्ने कि जनमुक्ति सेना पहिले खोल्ने कि सहकारी पहिले खोल्ने कि भने त्यहाँ सुरु हुन्छ। अनि हुँदा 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 सरकार अगाडि बढ्छ बढ्छ बढ्छ, फिजल आउट हुन्छ। अनि बिस्तारै कुनै खरदार बैदार कुनै यता उता समात्छन् र चाहिँ
यत्रो हो हल्ला भइसकेको नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु जस्तो प्रकरणहरू अब नखोलेरै रहन, चुपचाप रहन सक्छ डाक्टर साहब?
नखोल्नुको लागि त सरकार बनायो भने त्यो त्यही दुईटा मुद्दा त हो नि, गिरिबन्धु र त्यहाँ भुटानी प्रकरण, त्यही दुईटाको लागि त यो दुईटा ग्रुप मिलिरहेको छ नि त। अहिले
कमसेकम मान्छेले आशा, गगन थापा, विश्वप्रकाश शर्माहरू हिजो पनि बोल्थे, आज पनि बोल्छन्, भोलि पनि बोल्लान् भनेर आशा गर्छन्। तिनीहरूबाट केही आशा गर्ने ठाउँ छैन डाक्टर साहब।
गगन थापाले अस्ति बोलेका थिए यो भ्रष्ट
गिरिबन्धुको बारेमा बोलेको रवि लामिछानेलाई सहकारी प्रकरणमा जसरी बोल्नुभयो त्यो आवाज अब बोल्नुहुन्न उहाँ।
ओ बोल्नु होला, केही हुँदैन बोल्नु त। गगन थापाले कहिले बोलेन, अस्ति मात्रै सरकारमा जान्न भनेका थिए, भयो त। बोलेर के हुँदो रहेछ? कङ्ग्रेसमा कम्प्लिट देउवाको हालीमली छ, कम्प्लिट चलाएको डिक्टेटरसिप नै भन्ने हुन्छ। यता एमालेको कम्प्लिट ओलीको डिक्टेटरसिप नै चले भन्ने हुन्छ। अब दुइटै मिलेका छन्, के होला भन्ठान भयो। हेर्नुहोस् यो बनेको त बुझ्नुहोस् छर्लङ्गै छ, भ्रष्टाचारीलाई उन्मुक्ति दिने यो अभियान हो, अरू केही पनि होइन। तपाईँले स्थिरता दिने, सुशासन दिने, यो कुरै छोड्नुहोस्।
केपी ओली सबैभन्दा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने मान्छे होइन डाक्टर साहब उहाँ।
अनिखेरि गिरिबन्धु कहाँबाट गयो त? गिरिबन्धु 10,000 करोड कुरा, 10,000 नहोला, 5,000 त होला नि, 1,000 त होला करोड। कि माने त्यो बोलेर ओलीको त बोलेको के भयो? रेल कहाँ हो त?
अनि काङ्ग्रेसले त्यत्रो संसदीय दलको बैठक बोलाएरै बैठकमै एजेन्डा राखेर यो नक्कली के अरे गिरिबन्धु प्रकरणमा चाहिँ अदालतको फैसला कार्यान्वयन गर भनेर तत्कालीन सरकारलाई माग गरेको छ। अनि लिखित सम्झौता बिर्सेला काङ्ग्रेसले?
ओ स्योर बिर्सिन्छ त, उनको स्वार्थ बाजियो नि। आज त्यो भन्ने बित्तिकै उसले भुटानी प्रकरण खोल भनिदिन्छ, सिद्धियो नि कुरा। ओ नै यो त तँ भ्रष्ट म भी भ्रष्ट, दुइटैले हामी त मलाई कोट्याउनु म तँलाई कोट्याउँछु, सोझै कुरा छ।
यो सरकारमा स्वार्थ बाजिएका मन्त्रीहरू देख्नुभयो कि देख्नु भएन? आएका छन्, जस्तो दीपक खड्कालाई स्वार्थ बाजिएको मन्त्रीको रूपमा भनिएको छ, आर्जु राणालाई अनुहारै उहाँको नाम लिएर चाहिँ भएन यो सुशासनको नाममा धज्जी उडाउने काम भयो भनेर भनेको छ। के मन्त्रालय मन्त्रीको जिम्मा लिँदैमा यस्तो खालको टिप्पणी गर्न मिल्छ डाक्टर साहब? आर्जु राणा र दीपक खड्काहरू स्वार्थ बाजिन्छ?
गर्न यो चाहिँ गर्न उनको पृष्ठभूमि त हामीले हेर्नै पर्छ। मन्त्री भएपछि त त्यो ठुलो कुरा पो त। हेर्नुहोस् तपाईँले कुनै चाहिँ नि
आर्जु राणा परराष्ट्र मन्त्री हुन योग्य मान्छे होइन डाक्टर साहब?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ कुनै पदमा जानु छ, पोस्टमा जानु छ, जाँच लिन्न त? यहाँ त कोही जाँच लिन्छ? जाँचमा इलेक्सन हो, ब्यालेट बक्समा आए, आउने बित्तिकै निपुण, उनी एकदम एक्सपर्ट, त्यो उनलाई परराष्ट्र दिए पनि एक्सपर्ट, हेल्थ दिए पनि एक्सपर्ट, मन्त्री जुन पद दिए पनि, माने कमर्स दिए पनि एक्सपर्ट, हाइड्रो पावर, त्यो कहीँ पनि हुन्छ? त्यो हुँदैन नि। तर तपाईँले भन्नुभयो, जे भन्नुभयो नि, The fact यिनलाई कुनै सर्टिफिकेट छैन कि म यो पदको लागि योग्य छु, सर्टिफिकेट छैन नि। तर पार्टी वाइज चाहिँ नि पार्टीमा उनको पहुँच पकड उनीहरू भन्छन् सबै भए हुनाले भएको छ। अब आर्जुको कुरा गरौँ, आर्जुको नैतिकताको प्रश्नमा उनको चाहिँ पृष्ठभूमि हेर्दाखेरि त म पटक्कै आर्जु फेभरमा छैन, पटक्कै छैन। किनभने जो इलेक्सनमा चाहिँ जे उनले बोलिन्, जुन चाहिँ भुटानी प्रकरणमा जो मुसिएकी छन्, जसको बचाउको लागि चाहिँ यत्रो चाहिँ यत्रो सरकारै चेन्ज भएको छ, वान अफ the cause त्यो पनि हो भनेदेखि। तर अब त्यो हो उनको चाहिँ एउटा पकड, एउटा पक्ष। त अर्को पक्षमा आजको दिनमा यो पक्षबाट आर्जु हुँदै हुँदैन, तर अर्को पक्षबाट त्यो आजको दिनमा त्यो परराष्ट्र मन्त्रालयमा ऊ बाहेक अरू कोही हुन पनि हुँदैन।
किन डाक्टर साहब?
त्यो क्वेसन आउँछ। अब यो मान्छे बाहेक हुँदै हुँदैन थियो, अरू बेला भए यो आर्जु राणालाई त्यहाँ लग्ने कुनै आदत हुँदैन थियो, किन उनको अब मुसिएको छ, भुटानी प्रकरण मुसिया त प्रश्न आइसकेको छ भनेदेखि त्यो मिल्दैन थियो। तर अन the other hand इन्डियासँग सम्बन्ध धेरै बिग्रिएको छ ओलीजीकै कारण। ओलीको पहिलो इलेक्सनदेखि नै उनले सम्बन्ध बिगारेको, आजसम्म सम्बन्ध सुधारिएको छैन। भारतले अहिले हामीसँग यतिसम्म चिसो पैसा त कहिले पनि थिएन। ओके, तब अब ओली प्रधानमन्त्री बने, कसको आडमा? कङ्ग्रेसको आडमा। कङ्ग्रेस कुन पक्षमा, चाइना कि इन्डियाको पक्षमा? प्रायः गरेर कङ्ग्रेस त इन्डियाको पक्षमा। इन्डियाले के भन्यो होला, अरे बाप रे, आप लोग होते हुए भी ओली को प्रधानमन्त्री बना दिए, हमसे इतना इतना दुश्मनी कर रखा था ये आदमी ने भनेपछि उनले के गर्ने? तब मिल्न पनि परेको छ। गिरिबन्धु चाहिँ भुटानी प्रकरण चाहिँ यहाँ अरू अन्य छ, मिल्न पनि लोकल डोमेस्टिकको लागि मिल्न पनि पर्यो आफ्नो बचाउको लागि, तर बाहिरको लागि त फेरि त्यहाँ पनि बचाउनु गऱ्यो। अब के गर्ने त? ओलीसँग त मिल्न बाध्यता छ, मेरो न त मेरो जिन्दगी नै खतम हुन्छ। बाहिरको लागि चाहिँ नि अब इन्डियालाई ब्यालेन्समा ल्याउने के गर्ने भन्दाखेरि ओलीलाई त्यहाँ छ। अब यो त सरकार त कङ्ग्रेसमा एक सिट माथि छ, कङ्ग्रेस चाहिँ नम्बर 1 पार्टी हो। उसले के गर्यो भनेदेखि ओ देउ आर्जुलाई ल्यायो। आर्जुको इन्डियासँग सम्बन्ध राम्रो छ, उनको त्यहाँ बिहाबारीहरू पनि छन्, त्यहाँ सम्बन्धी धेरै त्यहाँ पनि छन्, त्यो बिजेपीको चाहिँ नि राखी पनि बाँधेकी छन्। त्यो आज फेरि आर्जुमा जे भए पनि पढाइ लेखा खानदानी छन्, पढाइ लेखा छन्, र उनको इन्डियामा थुप्रै चाहिँ नि राम्रो के हो नि, हुने नै भयो नि।
आर्जु राणाको निकै राम्रो सम्बन्ध छ इन्डियासँग।
यिनीहरूको त त्यहाँ बिहाबारी धेरै चलाएको छ नि त, छ त्यो चाहिँ। त्यो फेरि बिजेपीसँग राम्रो सम्बन्ध पनि छ, आर्जु गइ पनि रहेछ इन्डिया भनेदेखि। अब के गर्यो भनेदेखि हस्
त्यो भन्ने हो भने यो सरकार इन्डियामुखी ढल्केको छ भनेर भन्न सकिन्छ डाक्टर साहब?
नो no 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 no, यो सरकार भन्दाखेरि इन्डिया हामीसँग व्रत चिडाउला भन्ने डर, चिडिएला भन्ने डर, किन ओली आयो, फेरि ओलीले सबै सम्बन्ध बिगाइरहेको छ, ऊ आयो इन्डियाले चाहिँ हामीलाई अझै हामीलाई कसो पनि के गर्ने, सो ब्यालेन्सलाई के गर्ने भने सायद त्यो अन्डरस्ट्यान्डिङ छ, तपाईँ हाम्रो कुनै पनि मन्त्रालयमा हस्तक्षेप गर्न पाउनुहुन्न भनेर परराष्ट्र मन्त्रालयमा चाहिँ नि देउवा माने आर्जुलाई ल्याइदिएको छ। अब आर्जुले त्यो उनले त्यो चेक एन्ड ब्यालेन्स ओलीको अगेन्स्टमा, ओली जति एन्टी इन्डियन छन् आर्जुले त्यसलाई चाहिँ नि चेक एन्ड ब्यालेन्सको लागि यिनीहरूले यो सरकारले देउवाले खास गरिकन चाहिँ नि कङ्ग्रेस पार्टी चाहिँ नि इन्डियालाई चाहिँ नि हेर है हामी चाहिँ कम्प्लिट चाहिँ नि ओलीतिर चाइना ढल्केका छैनौँ, तिमीसँग हाम्रो राम्रो सम्बन्ध हामी चाहन्छौँ भनेर ओली प्रधानमन्त्री भए त हाम्रो बाध्यता पर्यो, त्यसो गर्नु पर्यो। तर तिम्रो चाहिँ हाम्रो सम्बन्धमा चाहिँ परराष्ट्र मन्त्रालयमा आर्जु छ जहाँ ओलीले हस्तक्षेप गर्न पाउँदैन भनेर त्यो सायद अन्डरस्ट्यान्डिङमा इन्डियालाई कमसेकम मत्थर पार्यो। किन इन्डिया पक्कै पनि ओली आएकोमा प्रसन्न चाहिँ छैन। हुन मोदीले जति अब ट्विट त गर्ने पऱ्यो, डिप्लोमेटिक हो, तर उसले इन्डियाको परराष्ट्र मन्त्रीले पनि आर्जुलाई ऊ बधाई दिइसक्यो। त मेरो विचारमा आर्जु त्यहाँ अहिले आउनु अति आवश्यक थियो, किनभने अहिले अरू कुनै पनि नेता त्यहाँ गएपछि त्यो इन्डियालाई चाहिँ नि भर पर्ने गरिकन ब्यालेन्स ओलीको खिलाफमा त्यहाँदेखि अरू कोही व्यक्ति छैन त्यहाँ।
डाक्टर साहब, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जति अहिले साढे साती दशा भन्ने हामी एउटा परम्परा छ, ठ्याक्कै त्यस्तै देखिएको डाक्टर साहब।
हो
एकातिर महामन्त्रीले त्यत्रो आरोप लगाउनु भयो, पार्टीभित्र त्यही किसिमको बवन्डर छँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी प्रकरण छँदै थियो, पार्टीको बवन्डर छँदै थियो, हुँदा हुँदा त्यहाँबाट गइरहेको उपसभामुख इन्दिरा राणा मगरले अब अमेरिका लैजाने भनेर नागरिकहरूलाई उनको लेटर प्याडमा चाहिँ एम्बेसीलाई चाहिँ पत्र लेखेको सार्वजनिक भएको छ।
हो
त्यो कतिपय मान्छेले के भन्छन् भने यो मानव तस्करसँग सम्बन्धित हो भनेर भन्नेहरू पनि छँदैछन्।
हो स्योर,
यो के खालको दशा आइलाग्यो डाक्टर साहब राष्ट्रिय स्वतन्त्र पार्टीलाई? कि उहाँहरूको कर्मको फल हो यो?
नो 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 नो, उहाँको बुद्धि भ्रष्ट भएको कुरा हो यो। उहाँलाई हामीले भनेकै थियौँ कि तपाईँहरू चाहिँ नि राम्रोसँग बाहिर अपोजिसनमा बस्नुहोस्, जनतामा जे बाचा गरे त्यो पुरा गर्नुहोस्, तपाईँ सिक्नुहोस्, नेपालको पार्लियामेन्ट सिस्टम सिक्नुहोस्, कसरी सरकार चलाउने सिक्नुहोस्, 5 वर्ष राम्रोसँग बस्नु, लोभ नगर्नुहोस्, सरकारमा नजानुहोस्। अब यहाँ त के भइदियो भनेदेखि तर त्यति मात्र होइन, यिनीहरू त जानी जानी सरकारमा गाह्रो छन्। किनभने यो रवि लामिछाने त्यो मन्त्री पद जानु अगाडि नै यिनलाई थाहा रहेछ कि त्यहाँनिर यो इन्दिरा राणाको कुरा थाहा रहेछ, तर त्यसलाई गुपचुप राखेछ यिनको। त्यसै रविलाई गृहमन्त्री नै मलाई चाहियो भनेको कारण आफ्नो पनि सहकारी रहेछ प्रब्लम, उता इन्दिराको पनि त्यो रहेछ। हेर्नुहोस् यहाँ गर्दाखेरि त अब अरू अरू पनि के के ढाकछोप यहाँ रहेछ यहाँ, जस्तै रवि लामिछानेले गइकन त्यसलाई अड्क्याउनु थियो,
सल्टाउनु थियो।
सुल्टाउनु होइन, त्यसले चाहिँ नि सरकार अगाडि बढेर यिनलाई चाहिँ एक्सन नलिएर गुपचुपमै राख्नु सक्यो। जस्तो यति उजुरी दुईवटा ठाउँ परेको, सुप्रिम कोर्ट उजुरी अब ल्याऊ भनेपछि त त्यो बेलासम्म त रवि लामिछाने उजुरी परेकै छैन, पुलिसको चिफले पनि उजुरी परेकै छैन भनेका थिए नि त। आगे उजुरी अटर्नी जेनरलले पनि उजुरी परेको छैन भने आगे परे त राम्रोसँग परेको रहेछ भनेदेखि आफू सरकारमा गयो भने ढाकछोप गर्न सकिँदो रहेछ। ढाकछोप भने इन्दिरा राणाको पनि आइसके यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो मेन कमिटीमा यो आइसकेर चाहिँ त्यो कुरा पनि भएको रहेछ। त यिनीहरू के भयो भने होइन पछि सुल्टाउने गरिकन यसलाई गर्ने अगाडि भन्छ भने मतलब मानव तस्करी जान्दा जान्दै पनि यिनले चाहिँ नि उप सभामुख बनाइदिए। हेर्नुहोस् त, त्यो पनि के गर्न पाइन्छ?
इन्दिरा राणा मगरले जे गरिन् त्यो मानव तस्करकै हो।
एब्सोल्युटली 100% हो।
यो
अरू के हुन्छ?
जघन्य अपराध होइन डाक्टर साहब, मानव तस्कर भनेको
डेफिनेटली जघन्य माने नेपालीलाई भुटानी बनाउनु पनि जघन्य अपराध होइन।
हो।
अनि यहाँ चाहिँ नेपालीलाई चाहिँ बाहिर लगेर चाहिँ यो तस्करी गर्नु अब महा अपराधी होइन। तर यस्ता अपराधीहरूलाई छोड्न मिल्छ भन्नुहोस् न मलाई।
संवैधानिक निकायमा भूमिकामा बसेको मान्छेले अझ
तर के गर्ने अब यहाँ चाहिँ नि, तर यो कुरा त पहिले मान्छेलाई थाहा थियो, पार्लियामेन्ट तपाईँलाई मैले आज थाहा भयो भन्नु, तर यो कुरा त 3-4 महिना अगाडि त के त्यो पार्लियामेन्टमा बसेर कुनै थाहा छैन, त्यो ज्ञानेन्द्र शाहीलाई थाहा थिएन? एक्जाम्पल त्यहाँ गगन थापालाई थाहा नहोला, यिनीहरू थाहा नहोला आज त्यस्तो छ भन्ने कुरा त यिनीहरूले सबै बुझी बुझी फेरि उसलाई उपसभामुख कसरी बनायो त, या बसेपछि हटाउनु किन सकेन त? आज रवि लामिछाने राजीनामा they they भन्ने व्यक्तिहरू चाहिँ नि त्यो इन्दिरा राणा चाहिँ तपाईँ यसको तस्करीमा त पर्नु भएको छ, तपाईँ यो क्लियर नभएको त निस्किनु किन भन्न सके त? किनभने
उहाँ एनजिओ बेसबाट आउनुभएको छ डाक्टर साहब।
हो
उहाँले निकै मिठा कुरा गर्नुहुन्छ, म सारा जिन्दगी समाजसेवामा निर्मित गरेँ, असहाय अनाथ बालबालिकाहरू अहिले पनि मैले उहाँहरूको सेवामा खटिरहेको छु, मैले यस्तो काम गर्नै सक्दिनँ, मैले यस्तो काम कसरी गर्न सक्छु, यो ममाथि फसाइयो, मलाई चाहिँ राजनीतिक दुराशयले आक्रमण भयो भनेर इन्दिरा राणा मगरले भन्नुहुन्छ डाक्टर साहब।
त्यो भन्ने तरिकै हो, यो पोलिटिसियनहरूको भन्ने तरिकै त्यही हो। तर उनले लेखा, उनले उनको प्याड त्यही हो, उनले हस्ताक्षर गरेको छ, मान्छे त्यहाँ पठाउनु 6 जनालाई लगाउनु खोजेकै हो। अमेरिकन एम्बेसीले यो डेफिनेट तस्कर भन्ने हिसाबले उनले रोकि नै दियो र उनले यो हामीलाई बताउनु पर्यो कि त्यो 6 जना तिमीले किन लगायो त, के कारण, को हो तिनीहरू, किन लग्यौ तिमीले, जवाफ देऊ न हामीलाई, जवाफ देऊ। हो तिम्रो चाहिँ त्यो अनाथालयको काम गरेको थियौ भने यहाँ त्यहाँ भनेदेखि त्योसँग सम्बन्धी के छ त? र याद गर्नुहोला, अनाथालय चलाएका धेरै अनाथालय, सबै भन्दिनँ, अधिकांश अनाथालय चाहिँ यो चाहिँ बच्चाहरूलाई बेचबिखन गर्नेमा पनि लागेका चाहिँ छन्, सबै होइनन्, तर केही त्यसमा अब छन्, अब 25, 30, 40% चाहिँ नि त्यो बेचबिखनमा पनि छन्। त्यो भन्दैमा चाहिँ उनले उन्मुक्ति पाउन सक्दैन। कुरा के उनको लेटर प्याडमा छ, 6 जना व्यक्ति तिमीले कसरी लगाउनु खोज्यौ, तिमीले सरकार मार्फत। दोस्रो कुरा, पदमा भएको व्यक्ति मन्त्री होस्, सभामुख होस्, प्रधानमन्त्री होस्, जसले पनि जानुपर्छ यस्तो भिसा लिनुको लागि भाया परराष्ट्र मन्त्रालय। त्यो जानलाई पनि अब आफू मन्त्री यो आफ्नो मन्त्रालयबाट परराष्ट्र मन्त्रालयमा जान्छ, परराष्ट्र मन्त्रालयले त्यो दिन हुने कि नहुने विचार गरेर अनि मात्रै उसले चाहिँ नि भिसाको लागि एप्लाई गर्छ अमेरिकन एम्बेसीमा, बेलायती जहाँ पनि एम्बेसीमा डाइरेक्ट।
उहाँ त डाइरेक्ट लेख्नु भएको छ उहाँले पत्र।
भने मतलब बुझ्नुहोस् यसमा चाहिँ नि त्यहाँदेखि कतिसम्म चाहिँ यहाँ धोका दिनु खोजिरहेको छ। माने यो मान्छेलाई त तत्कालै चाहिँ नि यो चाहिँ नि निलम्बन नै गरिहाल्नुपर्छ, यिनलाई चाहिँ बस्ने त्यो पदमा त बस्ने कुरै आउँदैन
डाक्टर साहबले कहिले कल्पना गर्नुभएको थियो इन्दिरा राणा मगरबाट यो खालको काम होला, जघन्य अपराध होला भनेर कल्पना गर्नुभएको थियो डाक्टर साहब?
न। यसो मैले उनलाई त मैले चिनेकै छैन, त्यो होइन चिनेकै छैन, न त मैले उसलाई भनेर उसलाई नचिने हुनाले उनले यस्तो काम गर्न सक्दैन भने, तर त्यो पदमा जाने व्यक्तिमाथि यस्तो आँच आउँछ नि, ठुलो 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 मुलुकमाथि घात हो यो त।
इन्दिरा राणा मगरलाई चिन्नुहुन्न डाक्टर साहब?
एक प्रकार भने यो त अराष्ट्रिय नै काम भएको छ र यसमा दोषी को थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो उनले चाहिँ नि रोक्न पर्थ्यो, त्यो पार्टीको डिस्कसनमा रोक्न पर्थ्यो, किन रोकेन त? त्यो महामन्त्रीले यति कुरा त उसले बकेको छ अहिले, उसले पनि किन रोकेन त यो कुरामा? उसलाई थाहा थियो कि थिएन भनेको चाहिँ त्यहाँ डिस्कसनै भएको थियो उनको बारेमा, त यिनीहरू चाहिँ गुपचुपमा राखेको छ।
महामन्त्रीले त अहिले महामन्त्रीको आरोप त सुन्नुभयो डाक्टर साहब, सुन्न सकिनेछ त्यो डाक्टर साहब?
ओ सुने
महामन्त्रीले के भन्यो भने स्वर्णिम वाग्लेले यो देशलाई अब भुटान जस्तो स्टेट बनाइदिउँ, रवि लामिछानेले भारतलाई रिझाउँ, म प्रधानमन्त्री बन्नु पर्यो, प्रधानमन्त्री बनाउनु शर्तमा म जे पनि गर्न तयार छु भने भनेर पार्टीको महामन्त्रीले भने डाक्टर साहब। यो खालको कुनै आधार छ डाक्टर साहब? यो पत्याउने हो कि के हो? एउटा राजनीतिले यति गर्न सक्छन्?
राइट, पहिलाको चाहिँ यति ठुलो आरोप त्यो महामन्त्री लाउँछ भनेदेखि केही त त्यहाँ सत्य तथ्य छैन, केही धेरै त उसको रिसले पनि भने होला।
केही छ।
किन ढक कुमारले पनि त पछि गएर कति महिनापछि के के बकेका थिए नि, तर यहाँ त यस्तो आरोप लगाइदिए जो इन्टरनेसनल पर्यो, अब भारतसँग कुरा पर्यो, बुझी यसै पनि भारतसँग सम्बन्ध बिग्रिएको छ।
हो हो
अब झन् यो बोल्दाखेरि हामी झन् खतम हुने भयो। फेरि किन बोले त भन्दाखेरि मैले एउटा क्लिप हेरेँ, भिडियो क्लिप, हामी स्वर्णिम वाग्लेको, त्यो मान्छे मैले क्लिप हेरेँ, के भएको छ भने जसरी सेकेन्ड वर्ल्ड वारपछि अमेरिकामा मुनरो डक्ट्रिन जो ल्याएको थियो र अमेरिका त्यसको मतलब अमेरिकाको इन्फ्लुएन्सभित्र सब म्याक्सिममलाई जुन पार्ने डक्ट्रिन थियो त्यही अनुसारले हामी पनि यहाँ सानो मुलुक यो सब कन्टिनेन्टमा भारतकै चाहिँ नि उसमा इन्फ्लुएन्स हामी परिसकेका छौँ, हामी पर्न पनि पर्छ।
हो हो
र चाहिँ त्यसमा चाहिँ नि अब उनले अलिक वर्ष यताउति गऱ्यो भने खास त्यस्तो त्यति महत्त्व हुँदैन भनेर त्यो मैले देखेँ। त्यो देखेपछि मतलब भारतले हामीलाई भुटान जस्तो गरे पनि कुनै आपत्ति हामीलाई त्यो भित्र अब घुसाउन सक्यो। त्यो बेलामा त भइगयो, हामी पनि थाहा छ भारत ठुलो मुलुक, हामी सानो मुलुक, अब इन्फ्लुएन्स हामी छौँ मलाई पनि थाहा छ। 7 साल उसले गराइदियो, 46 साल उसले ल्याइदियो, 72मा उसले 62मा उसैले हात हालेछ भने हामीलाई थाहा छ। तर एउटा नेता त्यो पनि उप चाहिने अध्यक्ष आफ्नो पार्टीको त्यो बोल्छ, फेरि ऊ त इन्टरनेसनल काम गरेको मान्छे, मुनरो डक्ट्रिन लिएर आइरहेको छ, धेरै विद्वान रहेछ है ल्या। तर अब त्यसमा यो महामन्त्रीको जोड्दाखेरि त ए बाबा यो त कतै हुन सक्ने कुरा है, हो साँच्ची नै हो। हामी के हो त, हामीले भुटान जस्तो भएर के आपत्ति र, आखिर उनको इन्फ्लुएन्समा छौँ हामीले चाहिँ भुटान जस्तो आफ्नो अस्तित्व पनि छ, उसले आफ्नो चाहिँ यो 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 हाम्रो फरेन यो त्यो उसले कन्ट्रोल गर्छ, के आपत्ति भनेको कुरा त अब त हो हुन सक्नु पो देखियो त। त्यसमा एक स्टेप अगाडि रवि लामिछाने देखिहाल्यो। रवि लामिछानेको चाहिँ यति चाहिँ नि उसको एम्बिसन रहेछ, ऊ अब पाउने नपाउने गृह मन्त्रालयले चाहिँ नि उप प्रधानमन्त्री लिन सक्यो जोरदारसँग, त्यो एकचोटि भयो भने दुईचोटि लिन सक्यो भनेदेखि त्यो मान्छेले डेफिनेटली चाहिँ नि प्रधानमन्त्रीको चाहिँ ख्वाब त देखाएको छ। फेरि कङ्ग्रेसले त बेकुफी चाहिँ नि उसलाई अफर पनि गराएर छ। अब त्यो त देखिछ, ओहो हुन सक्ने रहेछु म त भनेदेखि अब कङ्ग्रेसले दिएन, माओवादीले दिएन, एमाले दिएन, अब कसले त बाहिरबाट के गर्न सकिन्छ कि, आखिर ऊ अमेरिकामा बस्छ मान्छे हो भने त्यतापट्टि अब चाहिँ नि विश्वास गर्न नसके तापनि कहीँ न कहीँ त कुरा त जोडियो भयो। रवि लामिछानेको त्यो एम्बिसन उसको आखिरमा हेर्दाखेरि रविले त हाम्रो मुलुकको त मुलुक लत्याएर गएको हो नि त, नागरिकतै अर्को ल्यायो, हाम्रो त नागरिकता लत्याएको थियो नि त। यो मुलुकको लागि माया त छैन नि, ऊ आएको त मायाले होइन रहेछ, पद पैसा पावरको लागि पो आएछ, त्यो प्रश्न बुझ्यो। यत्रो घोटाला भयो, पैसा पनि निकै उठाएको छ, पावर पनि निकै खेलाएको छ भनेदेखि त अब त्यो आम मेरो जननी जन्मभूमि छ भने आएको होइन रहेछ भनेदेखि उसलाई नेपालको माया त्यतिमै देखिनँ, स्वार्थ देखि, माया देखिनँ। र यता त्यसै महामन्त्री भनेको कुरामा बताइ नसक्नु भए तापनि कुनै कुनै सङ्केतले के भन्छ भने हुन सक्ने छ है बा, उसले भनेको कुरामा केही न केही सत्यता छ। यिनीहरू पायो भनेदेखि चाहिँ नि आमालाई चाहिँ नि बरु दाउमा राखेर पनि, मातृभूमिलाई दाउमा राखेर पनि आफू चाहिँ नि
तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भने त्यो गँजेडीका के गफ पत्याउनु, गाँजा खाएर गरेका कुरा केही पत्यार हुँदैन भनेर मुकुल ढकाललाई आज सार्वजनिक रूपमा गाली बेइज्जती गरिरहेछन्।
यहाँ अब त्यो भन्ने बित्तिकै मैले त्यो पनि मैले सुनेँ, त्यो क्लिप पनि मैले हेरेँ, त्यहाँ मैले के देखेँ भने स्वर्णिम वाग्ले निकै आक्रोशित मुद्रामा थिए, नम्बर वान त्यो थियो। र उनको बडी ल्याङ्ग्वेज हेर्दाखेरि चाहिँ नि, के देख्छु भने ऊ आत्तिएका थिए, तर्सेका थिए, जवाफ दिएनन्, एउटा पनि जवाफ दिएनन्। तर त्यही कुरा चाहिँ भने त्यो मतलब मेरो क्वेसन नेक्स्ट आउँछ, गजडी त्यो थियो भन्ने थाहा हुँदै तिमीले महामन्त्री कसरी बनायो त? तिमीहरू 4-5 जना मिलेर पार्टी बनाएको छौ, गजडी थाहा छ, तिमीले गजडी भन्छ हामी पत्याउनु पर्यो, धेरै नजिक तिम्रो, त्यो गजडीले तिमी कसरी महामन्त्री बनायो त?
हो।
त्यो इन्दिरा राणालाई पनि तिमीहरू चाहिँ नि तस्करलाई पनि, मानव तस्करलाई पनि तिमी उप चाहिँ नि सभामुख बनाउने, गजडी चाहिँ महामन्त्री बनाउने, त्यो क्या हो तिम्रो पार्टी हो? हामी नेक्स्ट क्वेसन त्यो पो आउँछ मलाई त।
भनेदेखि उसले गजडीको विश्वास गर्ने, त्यसोदेखि त्यो गजडीलाई तिमीहरूले कसरी चाहिँ देशव्यापी गएर चाहिँ हाम्रो पार्टीको पोजिसन के छ सोध्न पठायो? त्यो प्रतिवेदन किन 3-3 महिना के लगाएर कसरी आयो त्यो कुरा? भनेदेखि यो त एकदम माने उल्टो पाल्टो कुरा पो भयो त्यहाँ, विरोधाभास कुरा भएन। गजडी रे तिमीलाई थाहा छ भनेदेखि महामन्त्री कसरी भन्यो? यो तिमीहरूको त के देख्यो, तिमीहरूको पार्टी त रटन रहेछ, तलसम्मै रटन पो रहेछ त। तिमीहरू जे पनि पावरको लागि जे पनि एक्सेप्ट गर्न सक्दा रहेछ, गजडीलाई पनि के कारणको लागि महामन्त्री बनाउने, तिमीहरू चाहिँ आफ्नो स्वार्थको लागि एउटा मानव तस्करमा परिसक्या मुछिसकेमा तिमीहरू कुरा भइसक्यो, त्यो छलफल भइसकेमा उसले उपसभामुख बनाउने, उता माने सहकारीमा त्यत्रो मुछेको रवि लामिछाने तिमीहरू त्यहाँ कुरा पनि नगर्ने भनेदेखि तिमीहरू त कुइया रहेछ, रटन टु अङ्ग्रेजी भन्छ रटन टु the core. हामीले कत्रो आशा गरेर भोट दियो हेर्नुहोस् त।
तपाईँलाई पश्चाताप छ डाक्टर साहब अहिले?
ओ भयङ्कर पश्चाताप के भएन। सुन्नुहोस्, यसो हुन्छ, अहिले आएर मान्छे के लाग्यो भनेदेखि मलाई रिस पनि उठ्यो, मलाई दुःख पनि लाग्यो। त जुन बेला मैले भोट हालेँ नि त त्यो बेला सबैले विश्वास थियो कि यिनीहरू केही गर्न आएका छन्, यङ ब्लड युवाहरू, यिनीहरूले बिगारिसके, बुढाहरूले सिनो भइसकेको छ भनेर हामीले त्यो हिसाबले मलाई लाग्छ कि त्यो बेलाको मेरो सोचमा जे गरेँ मैले ठिक गरेँ। तर आज मैले यो भन्नै पर्छ कि त्यो बेला मैले यिनीलाई सपोर्ट दिए भनेर आज म ओहो नै नै रवि लामिछाने एकदम ठिक गरेछ, रवि लामिछाने एकदम ठिक छ, महामन्त्री चाहिँ ए महामन्त्री निकाल्नै पर्छ, इन्द्र राणाले तस्कर गरेकै होइन, त्यो त भन्न सक्दिनँ।
इन्दिरा राणा मगरलाई त्यसो भए अब सत्तारूढ दलसँग दुई तिहाई बहुमत पनि छ, महाभियोग उहाँले कि राजीनामा दिनु पर्यो, होइन भने महाभियोग लगाउनु पर्छ, सक्छन्?
तत्काल राजीनामा त हुँदैन, अब त होइन, राजीनामा हुँदैन। यत्रो मुलुकको यत्रो बेइज्जत गर्ने गरी गरिसकेपछि महाअभियोग लगाएर, महाअभियोग नै लगाएर निकाल्न पर्छ यो। अब त राजीनामा दिने कुरै आउँदैन
इन्दिरा राणा मगरलाई अब राजीनामा होइन महाभियोग लगाएर निकाल्नुपर्छ त्यसो भए।
हो, किनभने नेपालको धेरै धेरै ठुलो चाहिँ बेइज्जत हो, धेरै ठुलो बेइज्जत हो। त्यति मात्र होइन, पार्लियामेन्टले अब चाहिँ त्यहाँ सेन्सर गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले तिमीहरूले थाहा पाउँदा पाउँदै कसरी चाहिँ तिमीले चाहिँ यो माथि उपसभामुखको लागि कसरी तिमीहरूले चाहिँ त्यो प्रस्ताव गर्यो, हामीलाई कसरी गर्यो? अब त्यो त अब आयो, अब त अब जवाब दिनु पर्यो। र त्यसपछि यो अहिलेको महामन्त्री चाहिँ तिमीहरूले इन्डियासँग सम्बन्ध हाम्रो बिगार्न खोजेछौ त तिमीहरूले के गर्न खोज्यो? एक्चुअली कुरा के हो ल्याऊ, स्पष्ट गरिदियो। अब त खालि रवि लामिछानेसँग सहकारी कुरा आएन, सहकारी मुद्दा भने हाम्रो आफ्नो घरायसी कुरा, सहकारी मुद्दा भने घरायसी, तर मानव तस्कर इन्टरनेसनल पर्यो र इन्डियासँग सम्बन्ध इन्टरनेसनल पर्यो।
हो।
अब ठुलो कुरा भएन र। त्यसले जति पनि भ्रष्टाचार हाम्रो आफ्नो गृह कार्य हो, हामी मिलाउँला, म समातुला नसमातुला त्यो मेरो आफ्नो काम। तर जब चाहिँ नि उसको इन्डियाको सम्बन्ध छ, यता इन्टरनेसनल कुरा परिरहेको छ, उता अमेरिकन एम्बेसीको चाहिँ कुरा र अमेरिकामा पठाउने तस्कर कुरा, यो त इन्टरनेसनल परिसक्यो। अब त जो भुटानी प्रकरण इन्टरनेसनल परिसकेको छ, यी त छोड्न मिल्दैन भयो। यी चाहिँ त नेपालको ठुलो बेइज्जत पो भएको छ। ठुलो भुटानी प्रकरणमा त जति बेइज्जत भएको थियो, अब यो मानव तस्करी भएन भन्नुहोस् न। अमेरिकन गभर्मेन्टले हामीलाई के भन्छ, उसले भिसा रिफ्युज।
अब कुनै दिन नेपालका मन्त्री प्रधानमन्त्रीहरूले भिजा नपाउने सम्भावना छँदैछ होइन डाक्टर साहब?
ओ स्योर, पक्का छ। अब चाहिँ नि त्यो सम्भावना डेफिनेट छ। आखिरमा पहिले पनि प्रचण्डले कोही भिसा नपाएकै पनि हो, कसैले नपाएको पनि हो, तर डेफिनेट छ। उनीहरूले मात्रै किन, अब त हामी नै पनि, हामी अहिले गयौँ भने हामी भिसा पाउनु अब सहिलो छैन, हामीलाई असम्भव छ। हामीले जति जे देखाए पनि 1 वर्ष 2 वर्ष त्यो हामी झुलाउनु त भयो यिनीहरूले।
डाक्टर साहब, अब रमेश लेखकको भूमिका संसदमा प्रतिपक्षमा रहँदा र सत्ता पक्षमा रहँदा पनि जुन किसिमको ओजपूर्ण तर्क उहाँले दिनुहुन्थ्यो, तथ्य उहाँले जे राख्नुहुन्थ्यो, सहकारी प्रकरणका विषयमा राख्नुहुन्थ्यो, उहाँ अहिले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ।
हो हो,
निकै पाएको नेता, कानुनको पनि ज्ञाता भएको नेता हो होइन। उहाँले रवि लामिछाने गृहमन्त्री रहँदा जे भन्नुहुन्थ्यो उसबाट, अब उहाँले रवि लामिछाने जोडिएको सहकारी प्रकरण, गिरिबन्धुको प्रकरण, अर्को प्रकरण, यति ओम्नीको प्रकरणमा अहिलेको गृहमन्त्रीबाट केही आशा गर्न सकिन्छ डाक्टर साहब?
यसको लागि म अलिक पछाडि जानु पर्यो, म नारायण काजी टाइम जानु पर्यो। नारायण काजी र प्रचण्डले जब आउने बित्तिकै चाहिँ नि त्यत्रो तिनवटा ठुलो ठुलो फाइल खोले नि, तिनवटा फाइल खोले नि, हामी त्यो बेलामा कति तारिफ गऱ्यौँ। नारायण काजीले खोल्यो, प्रचण्डले साथ दियो। हामीले त्यो सोचेर पनि आखिरमा के देख्यो भने नारायण काजीले आँट्दा आँट्दै पनि कम्प्लिटली गठबन्धनको प्रेसरले गर्दाखेरि प्रचण्डले रोकेर लगाइयो, त्यो हामीलाई पक्का थाहा छ। तर नारायण काजी आखिरमा केही पनि गर्न नसके चाहिँ नि उसलाई चाहिँ पुट्ट चाहिँ नि अब बेइज्जत पनि गर्न भएन, परराष्ट्र मन्त्रालयमा पठाइदियो। ओके, मतलब फेलियर टोटल। नारायण काजी यसपालि टोटल फेलियर भए।
गर्न खोजे आँट, त्यत्रो आँट गयो नारायण काजी त त्यत्रो ठुलो नेता हो माओवादीको, प्रचण्डको त्यति नजिकको मान्छे, तर गठबन्धनको त्यो गठबन्धन जोडाइले गर्दाखेरि उनले चाहिँ केही पनि गर्न पाएन। त्यही हिसाब अब यता आउँ लेखक आउँ, लेखकले खुब बोले गरे सबै कुरा, सब पहिलेको भ्रष्टाचारमा धेरै कुरा बोलेका छन् पार्लियामेन्टमा, अब त्यो उनले चाहिँ गर्न सक्लान्?
हो, निकै शान्त सौम्य तरिकाले बोल्नुहुन्छ उहाँ।
अब मान्छे एकदम होइन, मैले भनेको थिएँ नि दुईवटा चाहिँ नि यसमा चाहिँ मलाई चित्त बुझेको छ नि, एउटा विष्णु पौडेलको चाहिँ नियुक्ति मलाई एकदम चित्त बुझेको छ, किनभने उनले पहिले पनि राम्रो काम गरेका छन् र त्यो पनि मान्छे संयम, उटपटाङ नगर्ने खालको, र यतापट्टि यो रमेश लेखक, यो दुईवटा चाहिँ नि मलाई एकदमै चित्त बुझेको मान्छे आएका छन्।
रमेश लेखक।
किनभने दुइटै हेर्दाखेरि बेस, एकदम बेस, कतै पनि भ्रष्टाचारको दाग लाग्यो, विष्णु पौडेल दाग लागेको छैन, उनको छोराले त्यो 6 आना किन्दैमा चाहिँ उनलाई दाग भन्न मिल्दैन। त्यो मैले पहिलेदेखि भन्दैछु, पहिले जब यो कुरा आएको थियो नि मैले त्यो भने मैले यो विष्णु पौडेल दोष लाउने काम छैन, सिधै कुरा।
बालुवाटारको जग्गा।
अब यतापट्टि रमेश लेखक हेर्दाखेरि एकदम संयम, बुद्धि भएको, तर्कसितको, नारायण काजी पनि त्यस्तै थिए, नारायण काजी त्यही हिसाबको होइन र, बिल्कुल त्यही थिए। त्यो नारायण काजीले काम गर्न पाएन। अब लेखकले पनि जति जे गर्न खोजे उसको भित्री मनले यो खोल्न, गिरिबन्धु खोल्नुपर्छ, यो भुटानी प्रकरण खोल्नु भन्ने पनि उसले अगाडि बढ्न सक्ला। हाम्रो त पृष्ठभूमि के छ त, नारायण काजीको हेऱ्यो भने त सक्ला, आखिर त गठबन्धन छ, एकल सरकार होइन यो, एकल सरकार भए भन्न सकिन्थ्यो गर्ला यसले, तर गठबन्धन छ भए, गठबन्धन भन्ने बित्तिकै त उसले सोचेको कुरा कहाँ गर्न सक्छ? नारायण काजीले गर्न सकेन बाबा। नारायण काजी भनेको पार्टी वाइज हेर्ने हो भने नारायण काजीको पोजिसन माओवादीमा र लेखकको पोजिसन इन कङ्ग्रेस धेरै फरक छ। नारायण काजीको पार्टीमा पार्टीको हिसाबले गर्ने धेरै माथिल्लो तह, लेखकको पार्टी हिसाबले गर्ने हो भने त्यति माथि होइन। तब अहिले र फेरि पार्टीमा देउवाले जे भन्छ त्यही हुन्छ, र भुटानी प्रकरण खोल्न सक्ला? इम्पोसिबल, सक्दैन,
रमेश लेखक खोल्न सक्दैन, रवि लामिछानेको फाइल खोल्न सक्लान्? उहाँहरूले प्रतिपक्षमा भएर जसरी आवाज उठाउनुहुन्थ्यो रविको खोल्न सक्दैनन्
नै सक्दैन, सक्दैन। खोल्लान्, खोल्न चेष्टा गर्लान्, खोल्लान् पनि एक दुईवटा यताउति या होइन।
कि त्यो प्रतिशोधपूर्ण रूपमा खोल्छन्?
रमेश लेखक चाहिँ नि मैले साथी प्रतिशोध गर्ने खालको उसको मैले एटिट्युड देखिनँ। रमेश लेखकमा जुन हाउभाउ देख्छु, उसको जुन संयम हिसाब र रमेश लेखक प्रतिशोध दिने खालको मान्छे, ओली बुझिन्छ कि प्रतिशोध दिने खालको हो है, प्रचण्ड पनि हो, तर रमेश लेखक जस्ता चाहिँ प्रतिशोध दिने खालको यिनीहरू चाहिँ होइन। जस्तो भन्नु गगन थापा पनि प्रतिशोध दिने खालको होइन। विश्वप्रकाशमा हेऱ्यो भने प्रतिशोध, अब त्यो हाम्रो त्यो उसको एमालेको छ नि, त्यो के उसको के नाम, त्यो यङ छ नि एमालेमा त्यो है, ऊ पनि यिनीहरू चाहिँ प्रतिशोध दिने खालको छैन।
योगेश भट्टराई।
यिनीहरू चाहिँ आफ्नो बुद्धि लगाउने, आफ्नो हो पार्टीको केही कुरा गर्ला भने त भिन्नै कुरा, तर त्यस्तो खालको होइन कि। त्यो रमेश लेखकले प्रतिशोध दिएर अब रवि लामिछाने गर्छ त्यो होइन। उसले गर्नुपर्ने कुरा सायद सुरुवात त गर्ला, नारायण काजी पनि गरेकै हुन्, तर त्यो अगाडि कतिसम्म बढ्छ भन्ने कुरामा चाहिँ त्यसमा मलाई विश्वास चाहिँ छैन।
न्यु रोडमा रमिता छ डाक्टर साहब, हेर्नु भएको छ न्यु रोडको रमिता?
मैले हिजोदेखि
न्यु रोडमा रमिता किन भयो? सर्वोच्च अदालतले बालेनलाई काम अगाडि बढाउनु भनेर भनेको छ। एक दिन अस्ति मात्रै सारा मान्छेहरूले त्यसलाई एक किसिमले स्वागतै जस्तो पनि गरे, विरोधको आवाजहरू देख्न सकिन। एकाएक हिजो न्यु रोड रणसङ्ग्राम बन्यो, मैदान रणभूमि जस्तो बन्यो। डाक्टर साहब के कारणले बन्दैछ?
एउटा कुरा मैले सुनेको चाहिँ
बालेनले तानाशाह प्रवृत्ति लाद्दैछन्।
पाटनको उच्च सर्वोच्च पाटनको उच्च अदालत दिया भन्छन्, कोही कोही सुप्रिम कोर्ट दिया भन्छ, कुन चाहिँ को हो? सुप्रिम कोर्ट दिया हो कि यो पाटनको उच्च अदालतले दिया हो?
सर्वोच्चले नै दियो होइन, पाटन उच्च अदालत
हो, त्यही पाटन उच्च अदालत दिएको हो त्यही। तर अदालत अदालत हो, उच्च अदालत हो है।
अदालत हो।
भनेदेखि अदालतको अवहेलना गर्न पाइन्छ? यहाँ के देखेको छु म भनेदेखि सोझै कुरा छ, पाटनको उच्च अदालतले आफ्नो स्वविवेक प्रयोग गरेर कानुनमा टेकेर संविधान टेकेर उसले चाहिँ फैसला दियो, त्यो मान्नु पर्छ पर्दैन?
भूतपार विस्तार गर भनेर भन्यो।
त्यो मान्नु पर्छ पर्दैन? त्यो मान्नलाई चाहिँ नि त्यो कोर्टले फैसला सुनाउँछ, कार्यान्वयन कसले गर्ने हो? सरकारले होइन। यो त खालि काठमाडौँ नगरपालिकाको कुरा त होइन, यो त फैसला आएको छ, त्यो कार्यान्वयन गर्नेमा त सरकारले गर्नु पनि हो कि सरकारले त्यो मद्दत गर्नुपर्छ पर्दैन? त के देख्यो भने पहिलो दिन चाहिँ सबै ओके सुरु भयो, भोलिपल्ट भने यो त पोलिटिकल चाहिँ प्रतिशोध गर्न खोजिया र त्यो गर्न पाइन्छ? कानुनको मुलुक होइन यो, कानुनी राज्य छैन हामी कहाँ, हामी कहाँ कानुन राज्य छैन।
बालेनमाथि प्रतिशोध साधियो, पोलिटिकल प्रतिशोध साधियो डाक्टर साहब।
ओ या डेफिनेटली, तर अनफोर्चुनेटली पहिलोचोटि प्रतिशोध साध्नु एउटा कुरा थियो, यसपालि त कोर्टको अवहेलना भएको छ, कोर्टको आदेशको अवहेलना भने यो त अब संसारमै के जान्छ भने नेपालमा कानुनको राज्य छैन।
न्यु रोडका जनताले के भन्छन् भने त्यो कोर्ट एक ठाउँमा होला, हामी हो यहाँको सरकारवाला निकाय, सरकारवाला निकायलाई पेलेर जान पाइन्छ, बालेन शाहले दादागिरी देखाएर पाइन्छ भनेर भन्छन्। त्यो माग जायज छैन डाक्टर साहब, स्थानीय जनताहरूको माग सुन्नु पर्दैन।
त्यसो होइन, होइन एकदम होइन। यसको मतलब चाहिँ के भनेदेखि ल कोर्टले जेसुकै भनोस्, यो टुनी खेल त मेरो हो, मैले कब्जा गरेँ ल जा भने त्यो भन्न पाइन्छ? भन, कानुनको राज्य हो बाबा, डेमोक्रेसी हो, कानुन। यो त कुनै डिक्टेटरसिप होइन कि आज डिक्टेटरले यो जग्गा चाहिँ तँलाई बकस भन्न मिल्दैन नि। कानुनले फैसला दिइसक्यो, पाटनको उच्च अदालतले फैसला दिइसक्यो, त्यो मान्नु पर्छ। त्यो तिमीलाई चित्त बुझ्दैन, नेक्स्ट कोर्टमा जाऊ। त यो भने यो हामी यहाँका बासिन्दा, हामी जे मन परे गर्छ, त्यसो मन परे तन्त्र भयो नि त, कानुन राज्य खोइ त। त्यसमा सपोर्ट दिने यी पोलिटिकल पार्टीहरू प्रश्न बुझिन्छ। अघिल्लो पालि पनि
एमाले समर्थन गरेको छ भन्ने छ प्रश्न। एमालेको वडा अध्यक्ष हुनुहुन्थ्यो त्यहाँ।
अघिल्लो पालि पनि ओलीकै प्रेसर हो, अहिले पनि अब ओली र देउवा मिलेका छन् यिनकै अघिल्लो पालि कङ्ग्रेसले ओहो बोलेको थियो पार्लियामेन्टमा, हामी अगाडि बढ्नु तपाईँको साथमा छ भनेर विश्व प्रकारले भनेको मैले सुनेको छु। तर मैले त्यहाँ भनेको थिएँ नपत्याउ है यिनलाई बालन, नपत्याउ, कङ्ग्रेसले म साथमा छैन, स्वार्थले कुरा गरेको छु भने नभन्दा हेर्नुहोस् अहिले है। त्यसैले यो त के देखियो भने कानुनलाई धज्जी उडाए यिनीहरूले।
बालेनले जनमतको धज्जी उडाए, जनतालाई पेले, निरङ्कुश स्वेच्छाचारी बने भनेर भन्छन् राजनीतिक दलकै नेताहरू। डाक्टर साहब,
हो त न, राजनीतिक दलका नेताले त भन्नुपर्छ नि यो कुरा, अरू कसले भन्छ? त्यहाँका जेन्युन बासिन्दाहरू, जेन्युन त्यहाँका बुढाबुढीहरू, त्यहाँका जेन्युन चाहिँ यो न्यु रोड पहिले कस्तो थियो अहिले के भएको छ भने त्यो खालको मान्छे सोध्नुहोस् त। तर उसलाई त बालेनलाई त यो यही त भन्ने नै यिनी थियो नि, गराउनु पनि यिनी नै हुन् फेरि राजनीतिक दलका नेताहरू, किनभने उसले त हराएर आएको छ सबैलाई। त्यसै अघिल्लो पालि पनि ओलीको हस्ते भयो, ओलीको मन्त्रालय थियो,
केपी ओली र बालेनको लफडा किन पर्छ सधैँभरि? त्यसो भए एमाले र बालेनको लफडा किन पर्छ? त्यसो भए
लफडा परे होइन माने जे गर्नुपर्ने कुरा बालन गर्दै थियो, बालन गर्दै थियो, ओलीले आएर हस्ते न। त्यो न्यु रोडमा ओली त बासिन्दा होइन। जब न्यु रोडका मान्छेहरू भन्छन् हामी यहाँका बासिन्दा, तब ठिक छ, तिमी कसको आदेशमा चलेको छौ त? आदेश त ओलीको हो, ओली त यहाँको बासिन्दा होइन भनेपछि
न्यु रोडमा मान्छे स्थानीय उचाल्ने केपी ओली हुन्।
अस्ति भए त्यही देखियो नि त। त्यसरी त विश्वप्रकाश शर्माले पार्लियामेन्ट चाहिँ नि तपाईँ नडराइकन अगाडि बढ्नुहोस्, यो त हामी तपाईँको साथमा छ किन भनेको त? त्यो ओलीको अगाडि भनेको त हो नि, होइन? हामी सबैलाई थाहा छ कि त्यो बेलामा एमालेको चाहिँ ग्रुपले त्यहाँ गरेको हो भनेदेखि अब अहिले चाहिँ नि आएर अब त के कानुनसँग टक्कर पर्यो? के कानुनसँग टक्कर पार्न पाइन्छ? तपाईँलाई चाहिँ कानुन उसले भन्यो, कोर्टले भन्यो तपाईँ दोषी छ चोर दोषमा, तपाईँ ल मैले चोर्ने मेरो अधिकार छ भन्न पाइन्छ? त्यो के त्यो भन्न पाइन्छ? यो कानुनी राज्य हो कि होइन? त्यो त असम त्यहाँको मान्छे त्यहाँ विचार गर्नु, बालन काठमाडौँ ओरिजिनल होइन, तर उसले काठमाडौँ मेयर उसलाई किन चुने त? किनभने निष्पक्ष व्यक्ति, इन्जिनियर व्यक्ति, उसले काठमाडौँ स्टडी गरेको छ, यहाँको हेरिटेज पनि यहाँको आवश्यकता पनि सबै स्टडी गरेर तथ्य उसले मैले किन यो फुटपाथ बढाएको त उसले रिजन दिएको छ, पुरा कारण दिएको छ। तर यी वडा अध्यक्षहरू कहाँ कहाँ हुन्? तीका बासिन्दा हुन्, उनको त्यहाँ दोकान छ, उनको त्यहाँ पार्किङ गर्ने त्यहाँ फिस, उनीहरू मोटरसाइकल पार्किङको पैसा लिन्थे, त्यहाँ पार्किङको पैसा लिन्थे, त्यो पैसा जो उठ्थ्यो नि, यो म सुन्छु करोडौँ रुपियाँ उठ्थ्यो अरे त्यहाँ त, त्यहाँ हातमुख सुक्यो यिनको।
पार्किङ व्यवसाय सञ्चालन गर्नेहरू बालेनका विरुद्धमा लागिरहेछन् डाक्टर साहब।
ओ यहाँ पक्का पक्की नि, किनभने त्यहाँ त करोडौँ रुपियाँ उठ्थ्यो अरे वर्षको, भाइ जो नलाग्नु त। तर बालन जे गरेछ काठमाडौँको सुन्दरताको लागि, इन्भाइरोमेन्टको लागि, आम नागरिकको लागि, बुढाबुढीको लागि, अहिले जो पनि जान्छ नि त्यहाँ कस्तो व्यवस्था भएको छ भन्छ हेर्नुहोस् त, जो पनि
तर बालेनको कार्यशैलीमाथि न्यु रोडवासीहरूले प्रश्न उठाइरहेछन् डाक्टर साहब। कुनै योजना बनाउने हो भने हामीसँग आउनु, सरसल्लाह गर्नु, सार्वजनिक विषयमा बहस गरौँ, कसरी बनाउने छलफल गरौँ। तपाईँ एउटा कालो चस्मा लगाउनुहुन्छ, अँध्यारो कोठामा बस्नुहुन्छ, सीमित टुकडीभित्र बस्नुहुन्छ, आदेश दिएर राणा शासन जस्तो गरेर हामी मान्छौँ भनेर भन्नुहुन्छ, त्यो विषय बालेनले सुन्नु पर्दैन।
है। त्यसो भएदेखि त्यो कालो चस्मा लाउने, अँध्यारो कोठामा बस्ने, राणा साहब शैली गर्ने, तपाईँ काठमाडौँवासी इलेक्सन कसरी गरेछ? उसलाई जिताए कसरी? दुईवटा ठुला दल एमाले एकातिर स्थापित, त्यो पनि पुरानो स्थापित, अर्को चाहिँ यही प्रकाश मानसिंहको लाई कसो हराएर त?
सृजना सिंह
तपाईँले किन हराउनु भयो त? ती दुइटालाई हराएर चाहिँ नि बाललाई जिताउनु किन भयो तपाईँले? कुनै कारण त ऊ यहाँको पनि होइन मान्छे, कसरी जिताउनु भयो त? भने
जनताले जिताए भन्दैमा जनताप्रति उत्तरदायित्व त भएन नि। बालेन शाहले 2 वर्ष भइसक्यो एउटा सार्वजनिक सुनवाई गरेको छैन, एउटा सार्वजनिक मिडियामा गएर जवाफदेही दिएको छैन, खालि फेसबुकमा स्ट्याटस लेख्छ, जनतालाई पेलेर जान त भएन नि डाक्टर साहब।
होइन, उसले त देखाएको छ नि, उसले त रिजन दिएको छ कि, र त्यहाँ वडा अध्यक्ष सबै राखेको त्यो त उसले त मिडिया पनि ल्यायो त्यहाँ, उसले इनफ्याक्ट यिनीहरूले त विरोध गरेको मिडिया किन ल्यायो भनेर, उसले त मिडियामै एक्सपोज गरिदियो। उसले त यिनीहरूले भने मिडिया किन ल्याएको यहाँ भनेर, त्यो मिडिया को डराउँछ मिडियासँग जो दोषी छ? अब हेर्नुहोस्, मैले त्यो मिडिया देखेको छु, त्यो क्लिप देखेको छु, उसले त्यहाँ सबै अर्थाइरहेको छ, उनीहरू आए उनले के भन्छ, त्यो एउटाले एउटाले खुबसँग झगडा गरिरहेको थियो। उनले मैले तपाईँसँग सल्लाह गरेको छु, तपाईँले मैले प्लान दिइसकेको छु, सबै तपाईँहरू सबैले ओके भन्नुभएको थियो, अहिले आएर मलाई यसो भन्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ नि कहाँ तपाईँ दिनुभयो, तपाईँ दिनुभएको छैन भनेर भन्यो। त अरू सबै चुप छन् भनेपछि त्यहाँ के बालनले चाहिँ नि सोधपुछ नगरे होइन, उसले चाहिँ नि ग्रुपमा कुरा नगरे भने हो। त उसले जब लागेको चाहिँ अब यिनीहरू चाहिँ नि गर्नुपर्ने यो छ, यिनीहरू खुट्टा अडाएर हलो गाडिरहेका छन् भनेदेखि म त चुनेर आएको छु, म त काठमाडौँको लागि आएको छु, यिनको चाहिँ दोकानको लागि र उनको चाहिँ मोटर पार्किङ पैसाको लागि म आएको होइन। यिनको चाहिँ नि स्वार्थ छ। रिमेम्बर एउटा कुरा है, बालनको निजी स्वार्थ छैन, उसले काठमाडौँको लागि आएको छ छैन।
बालेनको निजी स्वार्थ छैन।
यसमा यो अर्थमा काठमाडौँको मेयरको नातामा उसको स्वार्थ के छ भने काठमाडौँलाई कसरी राम्रो पारौँ, काठमाडौँ जनतालाई कसरी राम्रो राम्रो सहर दिउँ, यहाँ व्यवस्थित कसरी गरौँ, यो हिँड्दाखेरि बाटोमा प्या प्या र पुपु ट्याँ ट्याँ र टुटु गरेर भने मोटरसाइकल बस्दै हिँड्न पर्ने, मोटरसाइकल ठक्कर दिनु जाने, त्यो नहोस् भनेर उनले चाहिँ स्टडी गरे र काठमाडौँको हेरिटेजको अनुसार पुरा चाहिँ पुरानो म्यापहरू स्टडी गरिकन, पुरानो तस्बिरहरू स्टडी गरिकन उसले अगाडि बढेको छ। उसले जेन्युनली वर्क होमवर्क गरेर अगाडि बढेको छ। यिनको के भयो, आफ्नो सानसानो एरियामा स्वार्थ छ, दोकान त्यहाँ होला, त्यही पार्किङ उनीहरू मोटरसाइकल पार्किङ गर्न दिन्थे, त्यहाँ मोटर पार्किङ हुन्थ्यो, पैसा उठ्थ्यो। त्यो नि यिनको because त्यहाँको लोकल भएको हुनाले यिनको निजी स्वार्थ आफू त्यति एरियामा छ, त्यो भित्रभित्र छैन। उनको भित्रको मान्छे त बाल्न जिताएका छन्। हेर्नुहोस्, अङ्ग्रेजीमा भनाइ छ the silent majority, the silent majority बाल्न जिताएको। यी चाहिँ नि स्वार्थी माइनोरिटी उनीहरू, तर आवाज बढ्ता छ किनभने वडा अध्यक्ष यो त्यो उनका नजिकका त्यहाँ दोकानवालाहरू, त्यो दोकानवालाहरूले चाहिँ नि त्यहाँ अघिल्तिर त्यहाँ चट्ट मोटर ल्याउनु पाइने, मोटर त्यहाँ उत्रिन पाइने, त्यहाँ मालसार ल्याउनु पाइने, सो हरेकको त्यहाँ निजी स्वार्थ। त बालनको सारा काठमाडौँको स्वार्थ पर्यो, उसले काठमाडौँलाई व्यवस्थित गर्नु खोज्यो। त्यसले बालनलाई अहिले उसले गरेको चाहिँ आउनु पर्यो, किन तिमीले यसो गरेको छौ? उसले त पुरा नक्सा देखाएको छ काठमाडौँ कस्तो त्यो हेरिकन, फेरि सल्लाह गरेको छ, उसले भित्रभित्र काठमाडौँ सबैजना बुझेर गरेको छ।
बालेनले सार्वजनिक सुनवाई गर्दैनन्, छलफल गर्दैनन् सरकारका निकायलाई।
के गर्नु पर्यो? होइन के टुडीखेलमा गएर चाहिँ खुला मञ्चमा गएर उसले चाहिँ नि ल आउनु भन्ने पर्ने कि उसले चाहिँ ठाउँ ठाउँमा उसले घर दैलो नगरे होला, बालनले घर दैलो नगरिकन जितेको होला
बालेनले कुन योजना गर्छन्, कहाँ गएर के गर्छन् वडा अध्यक्षलाई थाहा हुँदैन। बालेनले के गर्छन् वडा सदस्यलाई थाहा हुँदैन।
होइन, कसरी होला? तपाईँले वडा अध्यक्षकैलाई नै हरेक कुरा सोधेर बालनले गर्नुपर्ने हुन्छ, बालनलाई किन मेयर बनाएको त? यिनीहरूले सबैले यिनीहरूलाई म मेयर बनाइदिए भइहाल्थ्यो नि,
सोध्नु पर्दैन डाक्टर साहब, वडा अध्यक्षलाई स्थानीयलाई सोध्नु पर्दैन।
किन पर्थ्यो? होइन, उनीहरूले हेर्नुहोस् कतिपय कुरा मिलेर जाने हो, डेमोक्रेसीमा मिलेर जानु सबभन्दा उत्तम। तर म मेयर हुँ, अधिकार मलाई दिएको छ, यो ठिक छ भनेर मैले कारण सबै रिजनिङ दिइकन सबै देखाइकन यो कुरा नेपाल काठमाडौँलाई राम्रो छ, टुकुचाको खोला खोल्नु राम्रो छ, यो गर्नु राम्रो छ भनेर मैले जब तब देखाउँछु, त्यहाँ मलाई पक्का थाहा छ कि राम्रो छ, मैले तथ्याङ्क हेरिकन गरेको छु, मैले रिजन दिएको गरेको र मेरो निजी स्वार्थ छैन भनेदेखि र यहाँ अवरोध गर्छ भने त्यो त पेल्नै पर्छ। अन the other hand सकेसम्म मिलेर जाने हो। अब त्यहाँ चाहिँ त जब बालन देख्छ कि यत्रो प्रयास गरेँ म, साइन्टिफिक इन्जिनियरिङ सबै हिसाबको हेरिटेज पनि हिसाब गरेर मान्छेको सुख शान्ति एन्भाइरोमेन्ट विचार गरेर म अगाडि बढेको छु भने यिनीहरू त्यहाँ निजी स्वार्थमा रोकिराखेको छ मलाई, अनि उसले कसरी चाहिँ उनले भनेको कुरा मान्नुहोस् त। You see remember this, स्वार्थमा विचार गर्नु पर्यो। बालनको त्यो न्यु रोडमा त्यो फुटपाथ बढाउँदाखेरि के फाइदा भयो बालनलाई? मलाई बताउनु छ, त्यतिमा मलाई बताउनुहोस् बालनलाई के फाइदा भयो? तर यिनलाई चाहिँ नि त्यो गर्दाखेरि मोटरसाइकल पार्किङ गर्नु पाएन, त्यहाँ उनको चाहिँ ट्रक ढुवानी त्यहाँ ल्याउनु पाएन, त्यही नै हो कुरा। भनेदेखि त्यो बुझ्नुहोस् न, स्वार्थ
त्यसो भए यति बेला बालेन शाहलाई घेराबन्दी गर्नेहरू बिचौलिया हुन्, माफिया हुन्। त्यसो भए
म्याक्सिमम् त होइन, निजी स्वार्थ भइरहेको छ। माफिया पनि भन्दिनँ, त्यो भन्न मिल्दैन। दोकानदार हुन् तिनीलाई माफिया भन्न मिल्दैन, वडा अध्यक्ष हुन् तिनीलाई चाहिँ सिन्डिकेट भन्न मिल्दैन हो। तर यिनमा निजी लोकल उनको स्वार्थ छ। त्यो हरेक सटरवाला हरेक दोकानदारको आफ्नो अघिल्तिर चाहिँ नि उनको चाहिँ स्वार्थ छ। तर अन the other hand बालनको चाहिँ नि त्यो निजी स्वार्थ छैन त्यहाँ। मलाई यति मात्र बताएँ, दोकानदारको त डेफिनेटली बुझ्दै स्वार्थ छ, तर बालनको के स्वार्थ छ फुटपाथ बनाउँदाखेरि? उसले के, उसको त के बुढाबुढी हिँड्न पाउन्।
बालेन शाहले अब पार्टीको गर्दैछन्, पार्टीका नेता कार्यकर्ताहरू अथवा बहुसङ्ख्यक जनताहरूलाई गाली गर्ने, उद्वेलित बनाउने र आफ्नो रोटी सेक्ने तयारी छ बालेन शाहको भन्ने छ मान्छेहरूले।
अब त्यसो भए त बालन चाहिँ नेक्स्ट टाइम हार्छन्, त्यो बालन चाहिँ आफ्नो खुट्टा आफै काट्छ भनेदेखि यिनलाई के को टाउको दुख्यो? त्यसो हो भने त बालन चाहिँ पार्टी खोल्दैछन्, उनी चाहिँ मान्छे रोजी रोटी गर्दैछन्, त्यो बालन चाहिँ आफ्नो खुट्टा आफै काट्दैछ भने यिनलाई के को टाउको दुख्यो? खतम। रवि लामिछाने चाहिँ खतम हो, स्वार्थमा रवि लामिछाने खत्तम हो, बालन खत्तम हुन्थ्यो। तर
बालेन शाह नेताहरूलाई गाली गरेर र अरूलाई हिलो छ्यापेरै हिरो बन्न खोज्दैछ भन्ने छ क्या डाक्टर साहब, त्यस्तो लाग्दैन तपाईँलाई?
हेर्नु, बालन शाहले कमसेकम बालन शाहले तितो पोख्यो, त्यो बरु बेटर हुन्छ। यहाँ त भित्रभित्र खुट्टा कैँची काट्ने पो झन् डेन्जरस हुन्छ नि त। तपाईँ याद गर्नु होला आफ्नो साथीभाइमा पनि, जसले तपाईँ पक्का हेर त्यो नचाहिने काम गरिस् भन्ने तपाईँलाई ठिक हुन्छ कि या भित्रभित्र त्यो कैँची काटेर खत्म पार्ने तपाईँलाई ठिक हुन्छ, मलाई बताउनुहोस् त।
बालेन शाहले ठिक गर्दैछन्, त्यसो भए बालेन शाहको कार्यशैली ठिक छ डाक्टर साहब?
बालन शाहले काठमाडौँको लागि जे गर्न खोजेको छ, उनले जेन्युनली आफ्नो वृत्ति, आफ्नो एडुकेसन, आफ्नो अनुभव, आफ्नो एक्सपिरियन्स र सबै हेरिकन उनले गरेका छन्। त्यसैले बालन शाहले अगाडि र उनलाई अधिकार पनि दिया हुनाले बालन शाह जे गरेका छन् मलाई लाग्छ अहिले ठिक गरेका छन्। हो, उनको शैली अब यङ मान्छे छन्, एकदम यङ, उनले ऱ्यापर थिए, युवा छन्, जोस छ। त्यसैले चाहिँ नि उनको श्रीमती पुलिसले चाहिँ उत्तर भन्दाखेरि चाहिँ सिंहदरबार जलाउँछु भने त्यो त हुने नि भयो नि।
आक्रोश छँदैछ।
अब त्यो यङबाट त त्यही त हो नि। आज ओलीजी अहिले त्यति उमेर पुगिसकेको छ, उहाँ मात्रै यसो प्रतिशोध लिने रहेछ भने अझ ओलीजीले भन्नुभयो नि उनीहरूको सेन्ट्रल कमिटीको मिटिङमा चाहिँ नि म सबै कुरा बताउनु किन यो सरकार ढाल्या किन यहाँ बताएपछि अनि लास्टमा के भन्नुभयो चाहिँ दोस्रो चाहिँ नि कुरा मैले बदला लिनु थियो, प्रचण्डसँग बदला लिएँ भन्नुभएछ। भनेदेखि त्यो कुरा त
ओलीले त बदला लिन्छ त्यो पाएको उमेरमा भने बालेन शाहको यो उमेर छ भन्नु खोज्नु भएको तपाईँले, होइन डाक्टर साहब?
मैले भनेको कुरा के भनेदेखि बालन शाहको जोस जाँगर, उसको आफ्नो शैली छ, कार्यक्षमता छ, सब ऊ घुसिया छैन, अहिले घुस्काएको थाहा छैन, अहिले कोही त तर्सेको थाहा छैन, त्यो त प्लस पोइन्ट हो नि। कुनै नेताको चाकरी गर्न गएको छैन थाहा छैन, मैले त्यो पनि। तर अन the other hand हो जोसिलो छ। अब त्यसमा त उसले कहिले कहिले त गरेको कुरा हुन्छ, मान्छे मन पर्दैन, त्यो पक्का कुरा छ।
त्यसो भए न्यु रोडमा त्यो क्षेत्र विस्तार गर्ने कुरा बल प्रयोग गरेरै भए पनि गर्नुपर्छ भन्ने हो।
एप्स होइन, अदालतले आदेश दिइसक्यो भए मैले सुन्दरमणिले भन्नुहुन्छ भने यो पाटनको उच्च अदालतले अर्डर दिन्छ कि तर उ गरेर उसले रद्द गराऊ, सुप्रिम कोर्टमा जाऊ। तर सुन्दरमणिले भन्नु होइन, पाटन एउटा अदालत बाबा उच्च अदालतले डिसिसन दिइसक्यो, त्यो चाहिँ नमान्ने भनेपछि त्योभन्दा गैर बुझेको राज्य को हुन्छ भन्नुहोस् भने। यसमा त राज्य त समर्थन दिनु पर्यो। उल्टो के देख्छु भने पहिलो दिन के गरे दोस्रोपल्ट बुझिन्छ सोझै प्रतिशोध हो यो, सरकारको प्रतिशोध हो। अब अहिले छ एमाले सरकार त्यहाँ छ, कङ्ग्रेस, त्यो कङ्ग्रेस जसले चाहिँ ए बालन तिम्रो अगाडि भने त्यो लुते, त्यो कङ्ग्रेस केही गर्न सक्दैन, उसले पेलेको छ कङ्ग्रेसलाई पनि। मैले यो एकदमै
कङ्ग्रेसलाई पेल्न थालिसक्यो केपी ओलीले।
केपी ओलीले कसलाई बाँकी राखेको छ, कसलाई बाँकी राखेको छ? प्रचण्ड चाहिँ किन चाहिँ प्रचण्ड चाहिँ किन ओलीसँग पहिले भागेको थियो, ऊ कम्फर्टेबल भएन, देउवालाई नचाउन पाएको थियो। अब अहिले देउवाले चाहिँ नि त्यो खोरमा जो पसेको छ अहिले त्यो ओलीभित्र बसेको छैन, भए कुन बेला डस्छन् भनेर बसेको छ। ओलीलाई म जहिले पनि नचलाऊ, ओलीलाई नचलाऊ भन्छु म के
अब केपी ओली अहिले यो उद्योगीहरू जो लोड सेडिङको बेलामा डेडिकेटेड र ट्रङ्क लाइनको विवाद छँदै थियो, हिजो ओलीले निर्देशन दिनुभयो कि त्यो लाइन जोड्नु भनेर विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई उहाँले भनिसक्नुभयो।
हो।
कुलमान घिसिङले आजका दिनसम्म अहिलेका दिनसम्म जोड्नु भएको छैन। यो उहाँहरूले तिर्नुपर्ने पैसा छ। जनताको बिजुली अँध्यारो बनाएर, जनताको घरमा अँध्यारो बनाएर बिजुली दिएको उद्योगीहरूलाई त्यो पैसा तिर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। यो ठुलो, कतिपयले भन्छन् यो इतिहासकै सबभन्दा ठुलो अनियमितताको कुरा भइरहेछ यहाँ। यदि पैसा उठाएन सरकारले उद्योगीबाट भनेर भन्ने छ भने उद्योगीहरूले हामी जनतालाई सेवा दिएका छौँ, हामी रोजगारी दिएका छौँ, उद्योग आज लाइन काटेर कसरी यो देशको विकास हुन्छ भनेर उहाँहरूको आफ्नै दुःख छँदैछन्। केपी ओलीले हिजो सङ्केत गर्नुभयो कुलमान घिसिङलाई अब विद्युत प्राधिकरणको नेतृत्वबाट म तपाईँले यदि लाइन जोड्नु भएन भने हटाउँछु भनेरसम्म एक किसिमको चेतावनी दिइराख्नु भएको छ। डाक्टर साहब, कुलमान घिसिङले ठिक गर्दैछन् कि केपी ओलीले ठिक गर्दैछन् डाक्टर साहब?
यो एकदम कम्प्लिकेटेड इस्यु छ, धेरै कम्प्लिकेटेड। यसमा यही भनिहाल्नु पनि त्यही भने गाह्रो छ। म त बताउँछु यसलाई कुन कुन पोइन्टबाट हेर्नुपर्छ। कुलमान घिसिङले जे भनेको छ नि त्यो साँच्ची नै हामी सबैले त्यत्रो लोड सेडिङ खेपेको बेलामा कतिले त माने घुस दिइदिकन घुसै खुवाएर चाहिँ नि डेडिकेटेड लाइन ल्याएर, मलाई थाहा छ कतिपय यहाँका चाहिँ घर घर हस्पिटलले पनि डेडिकेटेड लाइन हो लिएका थिए।
ठुल्ठुला हस्पिटलहरूले हो।
उनीहरूलाई त्यो थिएन, उनीहरूलाई चाहिँ सानो दिए पुग्थ्यो, तर घुस खुवाएर कतिले गरेका छन् भनेको त्यो बेलामा हामीले चाहिँ नि धत्तेरिकाबाट हामी चाहिँ नपाउने यिनले पाउने हामी भनेका थियौँ। ओके, सो नम्बर 1 कुलमानले त्यो हेर्नु पर्यो है। On the other hand industry डुबाएर आजको दिनमा इन्डस्ट्री डुबाएर चाहिँ नि हामीले चाहिँ नि बाँच्न सक्दैनौँ। त्यो मतलब चाहिँ नि के त अब ब्यालेन्स कसरी मिलाउने? कुलमानमा चाहिँ पैसा तिर्न पऱ्यो नि उनीहरूले। अन the other hand बिजुली नदिनु त दिनु त पऱ्यो नि। अब कसरी भयो भनेपछि यिनले अब ओलीले के भन्नुपर्छ, जोड मात्रै भन्नु हुँदैन थियो। ओलीको काम के थियो भने एज अ प्राइम मिनिस्टर उसको दायित्व हो कि चाहिँ नि इन्डस्ट्री पनि चल्नु पर्यो, कामदारले रोजगार पाउनु पर्यो, जनताले उपजको जुन आयात र निर्यात गरेर आम्दानी गर्नु पर्यो, त्यो पनि मुलुकलाई त उद्योगीकरण गर्नु पर्यो नि। त्यहाँदेखि ओलीले के भन्नु पर्यो, लाइन जोड, त्यही सबैसँग पैसा आउँछ म्याद देऊ, यिनीलाई चाहिँ यसरी चाहिँ तिर्नको लागि उनीहरूलाई चाहिँ 6 महिना यसै यसै गरेर तिर
28 महिनाको किस्ता किस्तामा तिर्नुहोस्, 28 किस्तामा भनेर विद्युत प्राधिकरणले पत्र पठाएको डाक्टर साहब, 28 किस्ता।
हो। अब त्यो चाहिँ
उद्योगीहरू हामी रोजगारी दिएका छौँ, हामी उद्योगकर्ता हो, हामी निर्यातकर्ता हो, हामीलाई हेर्नुपर्छ भनेर जनताको घाँस काटेको उद्योगीले त्यो भन्न मिल्छ?
उनले त्यो यही मिल्दैन, यही भनेर उनले ओलीलाई इन्फ्लुएन्स गरे होलान्। अझ ओलीलाई गर्दाखेरि अरू पनि अन्डर ह्यान्ड पनि के दियो होला नि, त्यो भिन्दै कुरा हो है। तर यही भनेर त यो आर्गुमेन्ट चाहिँ नि मिल्दैन कि यो आर्गुमेन्ट हो। मलाई पनि थाहा छ उद्योग धन्दा चल्नुपर्छ, रोजगार चल्नुपर्छ, मलाई सबै थाहा छ। तर त्यो भए तापनि जनता मुलुक लुटिने पनि भएन कि तिमीहरू गरिब जनताको घरमा बत्ती नपुग्दाखेरि तिमीहरूले पाएका छौ, त तिमीहरूले किस्तामा त तिर्नै पर्छ, तिमीहरूलाई बरु सहुलियत दिउँला, ओके 20% अफ गरिदिउँला, 30% त्यो चाहिँ नि गर्न सकिन्छ। तर एकदम कम्प्लिटली छुट दिएर त्यस्तो बेइमानी गरेर गरेकोमा त्यो बेलामा इन्डस्ट्रीहरूले धेरै बेइमानी गरेका छन्, यो पक्का छ, घुस खुवाइ खुवाइकन गरेका छन्।
तपाईँको दिमागमा ताजै छ नि डाक्टर साहब त्यो छैन?
ओ म त ताजै छु नि, किन त्यसको विरोध गर्ने म पनि हुँ, किन मलाई थाहा छ कि कुनै ठाउँमा त कसरी त्यो डेडिकेट लाइन आयो, म पनि दङ्गै परेँ, हाम्रोमा छैन, त्यहाँ त बलिरहेको छ बा, अनि मैले कसरी बोल्दा डेडिकेटेड लाइन रे, ए बाबा, अनि त्यहाँ घुस खुवाइ खुवाइ गरेको थियो, पुरा घुस, त्यो इलेक्ट्रिसिटी कर्पोरेसनमा टन्नै घुसखोरी छ, के कुरो गरेर त्यो कुलमान सिंहले चाहिँ ऊ नहोला, तर त्यहाँ घुसखोरी पुरा भएछ त्यहाँ।
सर्वसाधारण जनताको घरमा अँध्यारो। कुलमान घिसिङलाई कसरी चिन्नुहुन्छ डाक्टर साहब, तपाईँले कसरी सम्झिनुहुन्छ?
ओ उसले चाहिँ त्यो बेला लोड सेडिङको लागि त टाइममा त ठुलो काम गरे हो नि त। त्यो बेलामा त मलाई थाहा छ, म एकचोटि हेटौँडाबाट भरतपुर आएँ, कुलमानले त्यो लोड सेडिङको टाइममा त धेरै ठुलो गरे हो नि त, लोड सेडिङ हटाउनुमा उसको धेरै धेरै ठुलो हात पो छ त। त्यसैले त्यो म एकचोटि
आज कुलमान घिसिङले उद्योगीहरूलाई पेल्यो, उद्योगीहरूको पिर मर्का केही बुझेन, जो जान्छ हाम्रो संस्थाहरूमा निरङ्कुश बन्न खोज्छ भनेर भन्नेहरू पनि छँदैछन्।
त्यो त भन्छन् नि, त्यो भन्छन्, तर यो पनि हो कि चाहिँ नि तिमीहरूले धेरैले चाहिँ नि लुटेका छौ, तिमीहरूले धेरै चाहिँ नि घुस खुवाइ खुवाइका तिमीहरूले विद्युत प्रयोग गरेका छौ, त्यस बापत त मुलुकलाई के देऊ त, तिम्रो कति निर्यात हो त, हामीलाई त्यो पनि थाहा देऊ नि त हामीलाई। त्यो होइन, मुख्य कुरा के भने
केपी ओलीले कुलमान घिसिङलाई हटायो भने के हुन्छ डाक्टर साहब? त्यसको
कुलमान सिंहलाई घटाउनु चाहिँ नि मेरो विचार
उहाँको अघिल्लोचोटि यो नियुक्तिमा पनि केपी ओली कति रिजिट हुनुहुन्थ्यो भन्ने तपाईँलाई थाहै छ, जगजाहेरै हुनुहुन्छ।
हो।
दोस्रोचोटि आउँदाखेरि पनि त्यो सम्भावना छँदैछ। के हुन्छ डाक्टर साहब केपी ओली र कुलमान घिसिङको?
पहिलाको यो बताउँ तपाईँलाई, कुनै व्यक्ति संसारमा नहुँदैमा के हुँदो रहेछ, ओली नभए पनि के हुँदैन, भगवान् राम नभए पनि के हुँदैन, प्रचण्ड नभए पनि के हुँदैन, कुलमान सिंह घिसिङ केही हुँदैन।
कुलमान घिसिङ नभए पनि केही हुँदैन।
तर एउटा काम देखाएको व्यक्ति, जनताले रुचाएको व्यक्ति कुलमान सिंह हो। म त बताइ अहिले भन्दै थिएँ, म हेटौँडाबाट एकचोटि वीरगञ्ज त्यो लोड सेडिङ टाइममा म हेटौँडाबाट भरतपुर गइरहेको थिएँ, हेटौँडाको सहर पार गरेर अझ पेरिफेरीमा थिएँ म, दाहिनेपट्टि उता जाँदाखेरि दाहिनेपट्टि हुन्छ नि, यत्रो ठुलो त्यहाँनिर कटआउट छ, त्यहाँ कुलमान सिंह गरेको फोटो छ, तपाईँलाई धन्यवाद छ भन्छ, त्यहाँ त्यत्रो कटआउट छ दाहिने कुलमान सिंहको। त्यो किसिमको चाहिँ नि उसले जनताको मन जितेको थियो कुलमान सिंहले। फेरि कुलमान सिंहलाई हटाउँदैमा केही त नेपाल त डुब्दैन, तर डेफिनेटली चाहिँ नि केपेबल मान्छे एउटा जान्छ कि उसले यो घुसाएको छ, यो मान्छे यसले डाँकै डालेको छ भने त्यो देखियो भने चाहिँ त भिन्नै कुरा हो। नत्र भने कुलमान सिंहले चाहिँ नि आफ्नो ल्याकत देखाएको छ, उसले त्यो बेलामा जनताको धेरै मन जित्यो, यतिसम्म थियो कि बरु कुलमान सिंहलाई बरु मन्त्री बनाए हुन्छ भने मैले पनि मैले भनेको थिएँ, मैले माथि कुलमान सिंहलाई उनीहरूले एक स्टेप अगाडि के माथि तरक्की गरिरहेको थिएँ नि, मैले भने उसलाई त बरु मन्त्री बनाउनुपर्छ मैले भनेकै थिएँ हो कि।
प्रधानमन्त्री बनाउनुपर्छ भनेर भन्थे मान्छेहरू, ऊर्जा मन्त्री बनाउने भन्ने हल्ला व्यापक चल्थ्यो।
त्यसरी चाहिँ नि कुलमान सिंहले चाहिँ कुनै उसको ठुलो अपराध नदेखिकन यो इस्युमा चाहिँ नि उसले पैसा उसुली गर्न खोजेकोमा चाहिँ हटायो भनेदेखि त त्यो ओली बाको चाहिँ हामीले के भन्नु चाहिँ ओली बाले घुस खायो भन्नुपर्छ, सोझै कुरा। त्यो बेलामा हामीले ओलीले जनताको फेभरमा बोले होइन कि त्यो बेलामा उद्योगीको फेभरमा बोलेको छ, उद्योगीहरूलाई उन्मुक्ति दिनुको लागि गर्यो। जुन मैले भने यो सरकार आएको छ भ्रष्टाचारले उन्मुक्ति दिन भनेर भनेको थिएँ तपाईँलाई सुरुमै, उन्मुक्ति अभियान हो यो, भ्रष्टाचारी उन्मुक्ति अभियान हो यो सरकारको, त्यो भन्नुपर्छ। जब ओलीले चाहिँ नि त्यो गरे होइन होला, मेरो भित्री मनले भन्छ ओलीले चाहिँ होइन, उद्योग चल्नु पर्यो, धन्दा चल्नु पर्यो, यिनीहरू धम्की दिइसके, हामी कारखाना बन्द गर्छु भनिसके, केही त गराउनु त पर्यो, रोजगार त बन्द गर्नु भएन, ओलीले त्यो भने होला। तर मेरो विचारमा ओलीले चाहिँ नि सानो थप्नुपर्छ कि नि तपाईँहरूलाई केही सहुलियत हामी दिन्छौँ 20% जस्तो पनि ब्याङ्कको पनि त कहिले ठुलो लोन छ तिर्न नसक्ने भने ब्याङ्कले के गर्छ भने ल 50% तिमीलाई मिना, बाँकी 50% तिर भन्छ नि, त्यो पनि गर्छन् कि। यहाँ पनि त्यस्तै गर्नुपर्थ्यो, ओलीले थप्नु पर्थ्यो, त्यतिमा थपे हुन्थ्यो। तपाईँ हामी मेडिकल लाइन त म जोडाउँछु र तपाईँ लिखित रूपमा चाहिँ नि दिनु चाहिँ नि तपाईँले यति हामी मिना गर्छौँ, यति तपाईँले यति किस्तामा तिर्न पर्यो भनेर यति मिना भयो, त्यो मिना चाहिँ नि अलिकति दिनु पर्यो उनीहरूलाई, त्यो मिना चाहिँ अलिकति दिनु पर्यो। जतिसुकै उनीहरूले जतिसुकै चाहिँ क्राइम गरे तापनि, जतिसुकै भ्रष्टाचार गरे तापनि उद्योग बन्द पनि हुनु हुँदैन, पैसा पनि तिर्नुपर्छ, तर केही न केही सहुलियत चाहिँ उनीहरूलाई दिनु पर्यो, किनभने अब आवश्यकता पर्यो कि। त्यही भएर सुरुमै कम्प्लिकेटेड छ, ब्यालेन्स मिलाउनु पर्यो। ओली एज अ प्रधानमन्त्री उसको दायित्व पनि छ दुईतिरै, सरकारको पैसा पनि उठ्नु पर्यो र उद्योग धन्दा पनि चल्नु पर्यो। उसले पनि जुन जोड भने त्यो पनि ठिक छ, तर उसुली गर्न यसरी गर भनेर त्यो उसले थप्नु पर्थ्यो र कुलमान घिसिङलाई धम्की दिनु चाहिँ हुँदैन।